नमस्ते। मैले आज यहाँहरूलाई देशको आन्तरिक जो ध्रुवीकरण सुरु भएको छ र बिस्तारै बिस्तारै त्यो बडो कठोर रूपमा चर्को रूपमा अगाडि बढिरहेको छ, त्योसँग सम्बन्धित एउटा मुद्दामा लैजान खोजिरहेको छु। मैले नेपालको सभ्यता, संस्कृति, यसको आफ्नोपन, आफ्नो मौलिकताको बारेमा यदाकदा बोल्ने गरेको छु र त्यो के सन्दर्भमा भन्छ भने अहिले विश्वको जो ध्रुवीकरण छ, यो ध्रुवीकरणमा एउटा मुद्दा जबरजस्त रूपमा विश्वव्यापी भइरहेको छ। हामी आजका दिनसम्म पश्चिमाहरूले प्रतिपादन गरेको राष्ट्र राज्यको अवधारणाभित्र बाँचिरहेका छौँ। त्यसका विरुद्धमा सभ्यता राष्ट्रको बहस सुरु भएको छ। रुसले त रुसलाई सभ्यता राष्ट्र हो, राष्ट्र राज्य होइन भन्ने घोषणा गर्यो। अफ्रिकाका धेरै देशहरू त्यो बाटोमा गएका छन्, चीन त्यही बाटोमा गएको छ र धेरै देशहरूले त्यो दिशातिर कदम चालेका छन्। र एउटा बहस अर्को के कोणबाट भइरहेछ भन्छ भने अबको दुनियाँमा केही वर्षपछि होला, एक दशक दुई दशक लाग्ला, केही समयपछि यो संसारमा आफ्नो सभ्यता र संस्कृतिको मौलिक पहिचान र अस्तित्व भएका देशहरू बाहेक अरू देशहरूको अस्तित्व अब रहन मुस्किल छ। किनभने तिनको पहिचान हुँदैन। पहिचान नभएका, आफ्नो ऐतिहासिक पहिचान, मौलिक पहिचान नभएका कुनै पनि देश नामका, राष्ट्र राज्य नामका भूगोलहरूको अस्तित्व अब रहन गाह्रो छ। यो बहस अमेरिकामा पनि सुरु भएको छ, रुसमा पनि छ, चीनमा पनि छ, विश्वव्यापी रूपमा छ र निकै स्थापित हुँदै गएको छ। अब यो सबै चाहिँ अन्तर्राष्ट्रिय बहस, भूराजनीतिक ध्रुवीकरण र हाम्रो देशको आफ्नो पनि समस्या सबैलाई हेर्दा अब हामी को हौँ त? हामी को हौँ? हाम्रो देश को हो, के हो? हामी अब त्यो कोर्समा प्रवेश गर्न सकेनौँ, जान सकेनौँ भने हामीलाई अप्ठ्यारो पर्ने दिनहरू अब आउनेवाला छन्। हाम्रो बुझाइ त्यो छ। र हाम्रो बुझाइ मात्रै होइन, यदाकदा इन्डियन साम्राज्यवादीका मुखबाट तपाईँहरू सुन्नुहुन्छ, जस्तो रञ्जित रेले केही समय अगाडि भने नेपालको आफ्नो कुनै पहिचान छैन, जो धर्म हो उसको भाषामा जुन धर्म हो नेपाली धर्म, त्यो पनि भारतीय धर्म हो भनी उसले भन्यो, अथवा हिन्दू पनि भारतीय धर्म हो, नेपाली होइन र नेपालको आफ्नो केही पनि छैन भन्यो। उनीहरूले यो बहसलाई घुमाई फिराई अखण्ड भारततिर लैजाँदैछन्। र अब रञ्जित रेको त्यो भनाइ पनि मैले कहाँ देख्छु भन्छ भने जस्तो अहिले विश्वमा जो बहस चलिरहेको छ नि सभ्यता राष्ट्रको बहस, त्यहीसँग लय मिलाएर अब बिस्तारै बिस्तारै कुनै पनि देशको सभ्यता र उसको मौलिक आफ्नो पहिचान छैन भनेर ती देशहरूलाई हडप्ने एउटा चाल पनि अगाडि बढेको छ। र दोस्रो पाटो हामीले बारम्बार चाहिँ जोड दिएको के हुन्छ भने हाम्रो देशको सङ्कटलाई सर्वाङ्गीण कोणबाट हामीले बुझ्न सकेनौँ, समग्र कोणबाट हेर्न सकेनौँ र त्यसको सर्वाङ्गीण समाधान निकाल्न सकेनौँ भने हामीले यो सङ्कटलाई छिचोल्न सक्दैनौँ, हामी यो सङ्कटै बुझ्दैनौँ। त्यसै कारणले हामीले यो लडाइँलाई पुनर्जागरण आन्दोलन भनेका छौँ। चिन्तनमा पुनर्जागरण, सोचमा पुनर्जागरण, स्वदेशी विचार पाठशाला विचारमा पुनर्जागरण, व्यवस्था प्रणालीमा पुनर्जागरण, आफ्नो जीवन पद्धतिमा पुनर्जागरण। त सबै नेपालको आफ्नो के हो भन्ने लडाइँतिर अगाडि नबढिकन यो सङ्कट बुझ्न र यसलाई छिचोल्न सकिँदैन। हाम्रो लडाइँ पनि त्यही छ र हामीले औपचारिक रूपमा पारित गरेका नाराहरू, विषयवस्तुहरू पनि यिनै हुन्। अब यो कोणबाट हामीले कुरो राखेको छ, हामीले अलिकति गहिरो ढङ्गले र व्यापक आयामबाट हामीले हेर्न खोजिरहेका छौँ नेपाललाई। तर यहाँ चाहिँ आरएसएस स्कुलले पालेका केही चाहिँ कर्मचारीहरू यो विषयमा बहस हुने बित्तिकै तर्क वितर्क केही छैन, उही बौला कुकुरले झम्टे चाहिँ यिनीहरू झम्टिन्छन्, किन उनलाई त्यही ढङ्गले दीक्षित गरिएको हुन्छ, किन उनीहरू त्यो मिसनमा हुन्छन्, उनीहरू कसैको मिसनमा काम गरिरहेका हुन्छन्, त्यस कारणले उनलाई तर्कसँग मतलब हुँदैन। जस्तो तर्क गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, हाम्रा कुरामा चित्त नलागे त्यसको खण्डन गर्न सकिन्छ, प्रमाणहरू अगाडि राख्न सकिन्छ, अथवा हामी पनि गरौँला, उनका कुरामा काहीँ सहमत भइयो भने यसमा हाम्रो सहमति छ, यसमा विमति छ, हामी पनि भनौँला।
तर उनीहरू त्यो गर्दैनन्। किन गर्दैनन्? उनीहरू खटाइएका कर्मचारी हुन्छन्, उनको ड्युटी हो खटाएअनुसार काम गर्नु, अराएअनुसार काम गर्नु। त्यसै कारणले यो मिसनमा जो हिँडेका हुन्छन् यिनीहरू अत्यन्तै दरिद्र हुन्छन्। अहिले मेरो विरुद्धमा यस्तै गाली गलोज यहाँ केही चाहिँ एजेन्टहरूले सुरु गरेका छन् र मैले हेर्छु यो एउटा स्कुलिङमा प्रशिक्षित कसैको विरुद्धमा एउटा अपराधमा प्रशिक्षित मान्छेको भाषा कस्तो हुन्छ भन्ने कुरा यहाँका क्रिस्चियन र हिन्दूबाट देखिन्छ। हामी यो राम्रोसँग बुझौँ किन यिनी हिन्दू भने इन्डियन हिन्दू, आरएसएस र बीजेपीको जो हिन्दू भन्छ हिन्दुत्व, यिनीहरू एउटा मिसनमा प्रशिक्षित भएको हुनाले त्यो अर्कालाई सराप्ने गाली गलोज गर्ने बाहेक यिनीहरूले केही पनि जान्दैनन्। जस्तो क्रिस्चियनहरूले भन्छ नि सबैलाई शैतान भन्ने सिकाउने, मिसन दुइटैको एउटै हो, अर्काको मास्ने र आफ्नो कुरो लाद्ने, शब्दमा खेल्ने, आफ्नो कुरो लाद्ने। त्यसकारणले अब यो लडाइँलाई अलिकति गम्भीरतापूर्वक नियमित रूपमा र व्यापक रूपमा उठाउनु पर्ने अब देखिन थालेको छ। आजसम्म त्यो ढङ्गले मान्छेले शासकहरूको स्वार्थको कारणले, खुला सिमानाको कारणले अथवा विभिन्न कारणले अब यताको उता मिसियो, यताको उता मिसियो, त्यो पनि अन्यथा कुरो केही थिएन। एकले अर्काका सिके हामीले सामान्य ढङ्गले लिएका थियौँ। तर अहिले जुन क्षुद्रता र दरिद्रताको कोणबाट ठ्याक्कै आरएसएस र इस्कोनको मिसनको कुरा गर्ने बित्तिकै बौला कुकुर जस्तो चाहिँ शैलीमा जो उत्रिरहेका छन् नि, यिनको यो चरित्र हेर्दा अब हामीले कठोर लडाइँ अगाडि बढाउनु पर्ने परिस्थिति देखिन्छ। त्यही सन्दर्भमा आज मैले यो भिडियो देखाएको छु। म आज केन्द्रित हुन्छु यो हिन्दू के हो, यो हिन्दू के हो, यो नेपालको पहिचान हो कि होइन। हामीले तथ्य, सत्य, उत्खनन, पुरातत्वशास्त्र अथवा साक्ष्य प्रमाणका आधारमा हामी बोल्ने हो। उनी प्रशिक्षित रूपमा चाहिँ सिकाइएका मान्छेहरू जस्तो हामी कसैलाई टोक्न हामी जाँदैनौँ अथवा हामी बौलाउँदैनौँ। कसैले हामीलाई केही भन्यो भने, तार्किक रूपमा कसैले केही भन्यो भने हामी बौलाउँदैनौँ। जस्तो मैले दुई थरी मान्छे, एउटा आरएसएस इस्कोनले परिचालन गरेका कर्मचारी, एउटा कथावाचक ठगहरू, यहाँ कथावाचन गरेर पुराणका नाममा कथावाचन गरेर नेपाली लुट्ने र क्रिस्चियनिटीको प्रचार गर्ने। भित्र अस्ति काठमाडौँमा कोटीहोममा तपाईँले देख्नुभयो, एउटा केटी ल्याए, उसले आफ्नो फेसनमा क्रिस्चियनिटीको प्रचार गरेर चाहिँ तपाईँको पोसाक लगाएको देख्यो। पैसा कथावाचन, पुराणको कथावाचन गरेर पैसा लुट्ने, विज्ञापन गर्ने तपाईँको क्रिस्चियनको। म अर्को एउटा उदाहरण दिउँ। यिनी कस्ता मान्छे हुन् भन्छ भने इन्डियनहरू, इन्डियन हिन्दूहरू अथवा त्यसको प्रभावमा परेका यहाँ जस्तो गीता प्रेस छ, धार्मिक पुस्तक निकाल्ने ठ्याक्का लिएको इन्डियामा एउटा प्रकाशन गृह छ गोरखपुरमा, गीता प्रेस। त्यसले के गर्छ भन्छ भने जति पनि यहाँका कथित धार्मिक पुस्तक उसले निकाल्छ, पछिल्लो पालामा त्यो क्रिस्चियनसँग पैसा खाएर येशूको जीवन र उनको महिमा गान सम्बन्धी एक दुई पाना चाहिँ अन्तिममा उसले राखिदिएको हुन्छ प्रत्येक पुस्तकमा। यिनी हुन् हिन्दू। यो सबै हामीले देखेका छौँ। त्यसकारणले हामीले दोहोरो लडाइँ लड्नु परिरहेको छ। एउटा हिन्दूको खोलमा उनले इसाईकरण लादिरहेका छन् उनीसँग पैसा खाएर, र अर्कोतिर हिन्दूको नाममा इन्डियन डोमिनेन्स बढाउने प्रयास यहाँ गरिरहेका छन्। हाम्रो लडाइँ त्योसँग हो। कसैले त्यो हिन्दू भनिने कल्चर मानेको कारणले हाम्रो टाउको दुखेको होइन, दुख्नु पनि हुँदैन। किन मान्छेले मान्यो होइन, प्रभावले मान्यो, नबुझेर मान्यो, बुझेर मान्यो, त्यो उसको कुरा हो, व्यक्तिको कुरा हो। अब त्यसप्रति आपत्ति जनाउनु पर्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। हाम्रो लडाइँ राष्ट्रको निम्ति हो, राष्ट्रको अस्तित्वको लडाइँ हो, राष्ट्रको आफ्नोपनको लडाइँ हो। म यतिमा केन्द्रित रहेर यो हिन्दू भन्ने शब्दलाई, हिन्दुत्व भन्ने शब्दलाई अलिकति चिरफार गर्न चाहन्छु। र यो विषयमा मैले केही वर्ष अगाडि अलिकति केही कुरा उठाएको थिएँ, केही अध्ययन गरेर उठाएको थिएँ। आज केही कुराहरू दोहोऱ्याउँछु र तीन चारवटा शीर्षकमा हाम्रो लडाइँ कहाँ हो र हामी विरुद्ध जो खनिएका छन् यिनी को हुन्, यो विषयमा चाहिँ म अलिकति आजको भिडियोमा चर्चा गर्न चाहन्छु। म यहाँहरूलाई सबभन्दा पहिले कहाँ लैजान्छु भन्छ भने, जस्तो हिन्दू शब्दको विकासको उतार चढाव एउटै छैन। जस्तो प्राचीन ग्रन्थहरूमा यो शब्दलाई सांस्कृतिक रूपमा, धर्मको रूपमा कहीँ पनि उल्लेख गरिएको छैन। जस्तो तपाईँ वेदमा शब्द होला, शब्द त चलन चल्तीमा आएको, जस्तो फारसीहरूले 4000 वर्ष अगाडि चाहिँ एउटा मानव समूहको नाम यो राखिदिए, त्यसपछि शब्द त प्रचलनमा आयो, साहित्य त्यसपछि लेखिए, त्यसैले हिन्दू भन्ने शब्द साहित्यमा हुन्छ, तर त्यसलाई संस्कृति र अझ विशेष गरेर धर्मको रूपमा उल्लेख गरिएको साहित्य छ कि छैन भन्ने हामीले हेर्ने हो। पहिलो कुरो त्यो इन्डियामै लेखिएको कुनै पनि साहित्यमा छैन, न गीतामा छ, न महाभारतमा छ, न चाहिँ तपाईँको पुराणहरूमा छ, कहीँ पनि छैन। त्यति मात्र होइन, अस्ति 500-600 वर्ष अगाडि लेखेको रामचरित्र मानस तुलसीदासको त्यति विशाल र भव्य ग्रन्थमा पनि हिन्दू धर्म भन्ने शब्द छैन, होइन, अरू त्योभन्दा पुरानो कुरै छोडिदिनुहोस्। त्यस कारणले गर्दाखेरि अब यो पछिल्लो कालमा स्थापित गर्न खोजिएको एउटा अवधारणा हो भन्ने कुरा त्यसैबाट बुझिन्छ। यसको विस्तृत उसमा अलिकति म पछाडि जान्छु। अब मैले अलिकति यसको विकासक्रमको बारेमा म केही कुरा राख्न चाहन्छु। मैले जे कुरा राख्दैछु त्यो मेरो निजी कुरा मात्रै होइन, त्यो मेरो निजी अध्ययन पनि हो। र त्योभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने जो हामी माथि खनिएका छन् यिनका मानसपिता, यिनका विश्वगुरु नरेन्द्र मोदी, मोहन भागवत लगायतका मान्छेहरूले स्वीकृत गरेको पाठ्यक्रम जो इन्डियाका स्कुल र क्याम्पसहरूमा, विश्वविद्यालयमा अहिले पनि पढाइँदैछ, उनले स्वीकृत गरेको पाठ्यक्रमको कुरा मैले गर्दैछु यहाँ। उनले त्यही पढाइरहेछन्, तर नेपालमा खेलिरहेछन् अर्को चिज। नेपालीहरू सजग हुनुपर्ने यहाँ हो। उनको मोदीहरूको पाठ्यक्रमले के भन्छ भने हिन्दू शब्द 4000 वर्ष अगाडि फारसीहरूले सिन्धु नदीको छेउमा बस्ने एउटा मानव समूहलाई राखिदिएको नाम हो। पुरातत्व शास्त्रले पनि यही भन्छ, पुरातत्वको अध्ययनले पनि यही भन्छ। त्यही पुरातत्वको निष्कर्षलाई मोदीको पाठ्यक्रमले पढाइरहेको छ इन्डियामा। तर त्यो सिन्धु नदीको वरिपरिको मान्छे भनेर सिन्धु घाटी सभ्यताको मान्छे होइन। जो मोहनजोदडो र हरप्पा सभ्यता हो त्यो बेग्लै सभ्यता हो, त्यो नगर सभ्यता हो। यिनीहरू छुट्टै मानव समूहहरू हुन्। मैले पढे अनुसार यतातिरका यिनी जसलाई फारसीहरूले हिन्दू भने, यी हिन्दू र फारसीहरू जमघट हुने व्यापारिक थलो थियो उत्तरी अफगानिस्तान। त्यहाँ व्यापार बिजनेस हुन्थ्यो। अफगानिस्तान ठुलो केन्द्र थियो व्यापारको र सभ्यता, वैदिक सभ्यताको पनि त्यो थलो हो, ठुलो चाहिँ तपाईँको थलो हो उत्तरी अफगानिस्तान। अब त्यसपछि अनि त्यो सम्पर्क भइसकेपछि एकअर्काका भाषा पनि सिक्न थाले, संस्कार पनि सिक्न थाले, अनि नाम पनि राख्दै। जस्तो फारसीहरूले यिनीहरूलाई हिन्दू भने, यिनीहरूले फारसीहरूलाई यवन भने। जो पश्चिम एसियाबाट आए त्यसलाई चाहिँ हिन्दूहरूले यवन नाम राखिदिए, उनले हिन्दू भने। अब हिन्दू किन भने? मोदीको पाठ्यक्रमका अनुसार फारसी वर्णमालामा स भन्ने अक्षर छैन, वर्ण छैन, र त्यो सिन्धुको स भन्ने उच्चारण नभएको हुनाले उनले सलाई हिन्दू भने र सिन्धु हिन्दू बन्न पुग्यो। उनले भन्न खोजेको सिन्धुको छेउछाउका सिन्धु मान्छे बन्न, सिन्धुको नाममा उनले चिनाउन खोजेको, तर उनले भने हिन्दू। एउटा कुरा। दोस्रो कुरा म यहाँ राख्न चाहन्छु। दोस्रो कुरा पुरातत्व शास्त्र र यो विकास माने जो भौतिक विकास हो, यसले के भन्छ भने पहिले संसारको सबै मैदानी इलाका जङ्गली इलाका थियो। यहाँ मात्र होइन, इन्डिया मात्र होइन, संसारको समथरी इलाका बिल्कुल जङ्गली इलाका थियो। कारण के भन्छ भने त्यहाँ रुख हुन्थ्यो, रुख भएको हुनाले जङ्गली इलाका थियो। र इन्डियाको जो केन्द्रीय मैदान भन्छ अहिले, जस्तो उत्तर प्रदेश, राजस्थान, दिल्ली, गुजरातदेखि लिएर बिहारको एरियासम्म यो पुरै जङ्गली इलाका हो। जङ्गली इलाका किन थियो अथवा त्योभन्दा पहिले जति पुराना सभ्यता छन् नि, तिनी सभ्यता कहाँ छन् तपाईँ हामी ख्याल गरौँ, नदी किनार र पहाडी इलाकामा। नदी किनारमा जस्तो ह्वाङ्गहो सभ्यता, चीनको ह्वाङ्गहो सभ्यता ह्वाङ्गहो नदीको वरिपरिको सभ्यता हो। सिन्धु घाटी सभ्यता, मोहनजोदडो र हरप्पा सभ्यता सिन्धु नदी वरिपरिको सभ्यता हो। मिश्रको सभ्यता नील नदीको वरिपरिको सभ्यता हो। सबै सभ्यताहरू यस्तै गरी विकास भएका छन्। मैदानी इलाकामा सभ्यताको विकास भएको छैन। मैदानी भन्नाले जुन ठाउँमा नदीहरूको पनि राम्रो स्रोत छैन, त्यस्तो ठाउँमा सभ्यताहरूको विकास भएको छैन। त्यसकारणले जस्तो वैदिक सभ्यता हामी भन्छौँ नि, गङ्गा नदीदेखि उत्तर मात्रै थियो जो हामी भन्छौँ, शास्त्रले भन्छ, इतिहासले भन्छ। त्यसको कारण के हुन्छ भने गङ्गा नदीदेखि उत्तरतिर पानी र पहाड छ, विशुद्ध मैदानी इलाका होइन यो। त्यसकारणले उत्तरतिर प्राचीन सभ्यताहरू विकास भए, जस्तो वैदिक सभ्यता धेरै पुरानो भयो, दक्षिणतिर चाहिँ तपाईँको जङ्गली इलाका थियो। अब यहाँ मान्छे बस्न कहिले सुरु गर्यो भन्छ भने जब फलामको खोजी भयो। फलामको खोजीभन्दा अगाडि ढुङ्गे युग थियो, त्यसपछि तामाको खोजी भयो, अनि त्यसपछि काँस्यको खोजी भयो। तामा र तपाईँको काँस चाहिँ तपाईँको कमलो धातु हो, कमलो धातु हो, नरम धातु हो, त्यसले रुख काट्न सक्दैन थियो। त्यसकारणले जङ्गल फडारी गर्नको निम्ति फलामकै आविष्कार अपरिहार्य भयो। फलामको खोजीपछि भी संसारभरिको समथर मैदानमा मान्छे बसाइसराई गर्न सुरु गर्यो, जङ्गल फाँडिन सुरु गर्यो। अब पुरातत्वशास्त्रले र चाहिँ विज्ञानको खोजले के भन्छ भने उत्तरी भारतमा भन्छ, तपाईँ अहिले पनि गुगलमा हेर्नुहोस् अथवा कुनै ग्रन्थ हेर्नुहोस्, उत्तरी भारतमा फलाम पत्ता लागेको 3800 वर्ष मात्रै भएको छ। ईसापूर्व 1800, 3800 वर्ष भएको छ। त्यसपछि यो मैदानी इलाकामा जङ्गलको फडानी सुरु भयो। अनि त्यसपछि फारसीहरूले हिन्दू नाम दिएको जो समूह हो त्यो बसाइसराई सुरु गर्यो, जङ्गल फाँड्दै बस्न थाल्यो। यो 3800 वर्ष यताको कुरो हो। अनि त्यसपछि के भयो भन्छ भने जस्तो फारसीहरूले त्यो हिन्दूलाई व्याख्या गरे, उनको आफ्नो व्याख्या हो, उनले जे गरे उनलाई जे लाग्यो त्यो व्याख्या गरे। त्यो हिन्दू भन्ने समुदायलाई गँवार, अशिक्षित, बदमास, चोर, फोरी आदि इत्यादि माने नराम्रो शब्दले परिभाषित गरे। उनले त्यस्तै देखे। अनि त्यो बसाइसराई गरेर यो जङ्गली एरिया फडान गर्दै चाहिँ बस्न थाल्यो र यो जङ्गलभन्दा बाहिर स्थानीय चाहिँ संस्कृतिहरू देख्यो, उसले देख्यो होइन, त्यसको सम्पर्कमा हो। किन फारसीहरूको व्याख्या अनुसार पनि यिनीहरूसँग कुनै सुसङ्गत संस्कृति थिएन। उनले जसरी गाली गरे नि हिन्दू भनेर, त्यो हेर्दाखेरि पनि कुनै उन्नत खालको कुनै संस्कृति र संस्कार यिनीसँग थिएन भन्ने बुझिन्छ। अब त्यो कुरो सत्य अर्को कहाँबाट बुझिन्छ भन्छ भने यिनी जङ्गल फडानी गरेर बसे र वरिपरिका स्थानीय कल्चरहरू थिए, प्राचीन कल्चरहरू, लोकल कल्चर, कबिलाई कल्चरहरू थिए, ती कल्चरहरूसँग यिनी सम्पर्कमा आए। जस्तो बङ्गाली संस्कृतिमा यिनी सम्पर्कमा आए, अथवा चाहिँ पन्जाबी सिखहरूको सम्पर्कमा गए, दक्षिण इन्डियातिर सम्पर्कमा गए, उत्तरतिर चाहिँ वैदिक सभ्यता संस्कृतिको सम्पर्कमा आए। अनि त्यसले एउटा मिश्रित खालको एउटा खिचडी अर्को संस्कृतिको विकास गर्यो। हिन्दू त्यही हो, समूह त्यही हो, तर जुन ठाउँमा त्यो बस्यो र जुन ठाउँको संस्कृतिको प्रभावमा आयो त्यसले त्यही सिक्यो। मैले भने त्यसले किन सिक्यो त त्यस्तो भन्छ भने उसको आफ्नो विकसित संस्कृति थिएन। त्यही कारणले तपाईँ अहिले जो संस्कृति भन्छौँ नि हामी, जस्तो हिन्दू संस्कृति, इसाई संस्कृति अथवा चाहिँ स्लाभ संस्कृति, किराँत संस्कृति, जो संस्कृति भन्छौँ हामीले, ती संस्कृतिहरूमा हिन्दू संस्कृति मात्रै संसारको यस्तो संस्कृति हो जसको कुनै चाहिँ जरो छैन, मौलिक जरो छैन। यो मिसावट हो, मिश्रण हो। अब यो कहाँबाट देखिन्छ भन्छ भने जस्तो तपाईँहरू हेर्नुहोस्, यहाँ कस्तो मान्छे छन्, त्यही हिन्दू जसले आफूलाई हिन्दू हुन्छ, कसैले देवी पुज्छ र कसैले के भन्छ, नारी यो सृष्टिको मूल हो भन्छ, नारी सृष्टि हो भन्छ। अनि त्यही हिन्दू हो, कसैले नारी पुरुषको दासी हो भन्छ, यसलाई त दासी बन्धक जस्तो राख्नुपर्छ भन्छ। अनि त्यही हिन्दूले कसैले भूत पुज्छ, देवताको रूपमा भूत पुज्छ, कसैले देवता पुज्छ, अथवा कसैले चाहिँ तपाईँको राक्षस पुज्छ। यहाँ सबै चिज छ। नारी पुरुष मान्ने, यिनलाई गाली गलौज गर्ने देखेर बुद्धलाई नास्तिक भन्ने पनि त्यही हिन्दू छ, बुद्धलाई भगवान भन्ने पनि त्यही हिन्दू छ, शिवलाई महादेव भन्ने पनि त्यही हिन्दू छ, शिव विष्णु पछिको तेस्रो क्याटेगोरीमा पनि देवता हुन् भन्ने पनि त्यही हिन्दू छ, अथवा शिव शक्ति मान्ने पनि त्यही हिन्दू छ, विष्णु मान्ने पनि त्यही हिन्दू छ। यस्तो किन भयो त भन्छ भने यो चाहिँ तपाईँको हिन्दू भन्ने यो सर्कलभित्र यस्तो विविधता किन आयो भन्छ भने यो मिसावटले आयो, होइन, सबैतिरबाटको सिक्दा आयो। खैर यो सिकेर विकास हुनु पनि राम्रो हो, फेरि यसलाई नराम्रो भन्नु हुँदैन। कमसेकम जुन ठाउँमा मान्छे जे गयो प्रभाव पर्यो, सिक्यो, संस्कृति पनि विविधता हुन्छ, यो पनि अन्यथा लिनुपर्ने विषय होइन, होइन। अब मैले अर्कोतिर के लैजान्छु भन्छ भने त्यसपछि यो तेस्रो शताब्दी, चौथो शताब्दी, पाँचौँ शताब्दीतिर बौद्ध भिक्षुहरू इन्डियाको अध्ययन गर्न आए। किन के अरे बुद्धिज्मको जगजगी थियो इन्डियामा, सारा इन्डिया व्यापी थियो बुद्धिज्म, पछि नष्ट गरे यिनीहरूले। अब त्यो अध्ययन गर्न जस्तो फाहियान धेरै वर्ष इन्डिया बसे, पछि ह्वेनसाङ पनि आए, ह्वेनसाङ नेपाल पनि आए र उनले एउटा विचित्र खालको नयाँ कल्चर देखे र त्यो कल्चरको रूपमा विकास भइसकेको थियो भन्छन् उनीहरू। फाहियान र ह्वेनसाङहरूले के भन्छन् भन्छ भने एउटा नयाँ खालको एउटा संस्कृति चाहिँ इन्डियामा त्यो भूमिमा देखियो, जो चाहिँ वरिपरिका पहिलेका संस्कृतिहरूभन्दा बेग्लै छ अथवा एउटा मिश्रित खालको नयाँ कल्चरको चाहिँ विकास भएको उनले देखे। उनले के भने भन्दाखेरि अब यो एउटा सांस्कृतिक रूपमा विकास भइसकेको देखियो, मान्छेको एउटा जीवन पद्धतिमा ढलेको देखियो, त्यसकारणले यो हिन्दू जे छ नि यसलाई चाहिँ अब संस्कृति भन्न सकिन्छ भनी उनले व्याख्या गरे। त्यसपछि त्यो जातीय नाम संस्कृतिमा परिवर्तन भयो। अब संस्कृतिलाई हिन्दू भनेर बुझ्न थाल्यो। दोस्रो फड्को यसको। म अब यसको तेस्रो चरणको कुरा गर्छु। त्यसपछि तपाईँको हुनहरूले हमला गरे, सुल्तानहरूले हमला गरे, मुगलहरूले हमला गरे, अङ्ग्रेजहरूले हमला गरे र जति हमलाकारी आए यो बिचमा, यो भागमा सबैले आफू बाहेक अरूलाई हिन्दू नाम भने। किन भन्छ भने उनको बुझाइ के रह्यो भन्छ भने हामी बाहेक यिनीहरू सिन्धुको छेउछाउबाट आएका मान्छे हुन्, त्यस कारणले हिन्दू भने। उनले पनि समग्र एउटा टेरिटोरी, अब अर्को एउटा विकास भयो, यो निश्चित इलाकामा बस्ने एउटा मानव समूह जम्मैलाई उनले हिन्दू भने, त्यहाँ इलाका पनि जोडियो। अब पहिले चाहिँ जातीय नाम मात्रै थियो, अनि त्यो कल्चर भने चिनिया यात्रीहरूले, बौद्ध यात्रीहरूले, अनि त्यसपछि त्यो के भन्छ भने जातीय भौगोलिक नाममा परिणत भयो। र मुगलहरूले आफू बाहेक अरूलाई हिन्दुस्तानी भने हिन्दू भने, अङ्ग्रेजहरूले आफू बाहेक अरूलाई हिन्दुस्तानी भने अङ्ग्रेज भने। र यो पछिल्लो कालमा आउँछ भने जस्तो इन्डियन टेरिटोरीभित्र जति मान्छे बस्छ सबैले आफूलाई हिन्दुस्तानी भन्छ। यो चाहिँ हिन्दी भाषी बोल्ने अथवा सिन्धु नदीको छेउबाट आउने जो हिन्दूहरू हुन् यिनको सत्तामा वर्चस्व हुन जाँदा र राज्य प्रणालीमा नीति निर्माणमा यिनको हैकम हुन जाँदा सबैले आफूलाई हिन्दुस्तानी भन्छ। मुस्लिमले पनि हिन्दुस्तानी भन्छ आफूलाई, क्रिस्चियनले पनि हिन्दुस्तानी भन्छ, बुद्धिस्टले पनि हिन्दुस्तानी भन्छ, हिन्दू हुँ भन्नेले पनि हिन्दुस्तानी भन्छ। यसले पनि के बुझाउँछ, त्यो हिन्दू भन्ने शब्द अब इन्डिया भन्ने एउटा भूक्षेत्रसँग सम्बन्धित भइसकेको छ। र त्यही इन्डिया भन्ने अथवा चाहिँ हिन्दू भन्ने भूक्षेत्र, जसलाई अङ्ग्रेजी उच्चारणमा इन्दु अथवा इन्डिया, त्यसलाई बिगारेर इन्डिया भन्छ, अब त्यहीसँग जोडिएको जस्तो महासागरको नाम हिन्द महासागर भयो, त्यो धर्म भनेको त होइन। हिन्दुस्तानी भयो, त्यो धर्म भनेको त होइन, होइन। यो अर्कै ढङ्गले विकास भयो। अब म पछिल्लो कालमा आउँछु। पछिल्लो कालमा तपाईँको आउँदाखेरि इन्डियामा एउटा बहस भयो ब्रिटिस कालमा। पश्चिम बङ्गालमा राममोहन राय भन्ने एउटा राजा थिए। यो 200 पुग नपुग 200 वर्ष वरिपरिको कुरा हो यो। तपाईँहरू पनि इतिहास हेर्न सक्नुहुन्छ, अलिकति म तलमाथि भएपछि। उनको एउटा संस्था थियो, त्यहाँ बहस भयो, हामी सधैँभरि विदेशीको गुलाम भयौँ, कहिले हुनले गुलाम बनाए, कहिले सुल्तानहरूले, कहिले चाहिँ मुगलहरूले, अब अहिले ब्रिटिसहरूले, हाम्रो पहिचान भएन। त हामी जो बस्छौँ यो क्षेत्रमा, त्यो बेला एकीकृत इन्डिया थिएन, यो इन्डिया थिएन, अहिलेको इन्डियाको स्वरूप कहिल्यै पनि थिएन। यो ब्रिटिसहरूले पहिलोपटक निर्माण गरेको चाहिँ तपाईँको स्वरूप हो यो। अनि राममोहन रायको बैठकले, त्यो सभाले के निष्कर्ष निकाल्यो भन्छ भने हामीले आफ्नो आइडेन्टिटीलाई, पहिचानलाई हिन्दू धर्मका रूपमा स्थापित गरौँ अथवा हिन्दू शब्दलाई जो हिन्दू हिन्दू भनेर हामी चिन्छौँ होइन, चाहे त्यो मानव समुदायका नाममा होस् अथवा के नाममा, अब हामीले यसलाई धर्मको रूपमा स्थापित गर्नुपर्छ भन्ने चाहिँ निर्णय गरेपछि एउटा धार्मिक अभियान सुरु भयो। हिन्दू धर्म भनी एउटा अभियान सुरु भयो। ल मैले यिनी चाहिँ आरएसएस र इस्कोनका यिनी चल्लाहरूलाई मैले के भन्छु भन्छ भने 200 वर्ष अगाडि, आजभन्दा 200 वर्षभन्दा अगाडि हिन्दू भन्ने शब्दलाई धर्मको रूपमा परिभाषित गरिएको कुनै ग्रन्थ, कुनै रचना छ भने उनीहरू बहसमा आउन्, त्यो लिएर आउन्। हो, क्षेत्रको रूपमा व्याख्या गरेका छ अथवा हिन्दू भन्ने समुदायको प्रभाव रहेको क्षेत्रका रूपमा वर्णन, जस्तो बृहस्पति आगम भन्ने एउटा ग्रन्थ छ हैन। यद्यपि तिनी संस्कृतमा लेख्या हुनाले हामीले हजारौँ वर्ष पुराना भने हामीलाई भ्रम पर्छ, तिनी 2400 वर्ष अगाडि पनि लेखेका हुन्छन्, संस्कृतमा अहिले पनि लेखिँदैछन् हैन। जस्तो त्यही वेदव्यासका नाममा पुराण लेखिँदैछन्, पुराण थपिँदैछन्, यिनै पुराण नाम छ वेदव्यास। हामी चाहिँ हजारौँ वर्षको जस्तो लाग्छ हामीलाई वेदव्यास हेर्दा, तर त्यहाँ के छ? भिक्टोरिया रानीको कुरा छ, 300 वर्ष अगाडिकी ब्रिटिस महारानीको कुरा छ, त्यहाँ मुगल शासकहरूको कुरा छ। यस्ता कुराहरू इन्डियन साहित्यमा धेरै छन्। त्यसकारणले त्यो संस्कृतमा लेखिँदैमा त्यो प्राचीन ग्रन्थ हो भन्ने कुरा हुँदैन। बृहस्पति आगमले के भन्छ भने हिमालयदेखि टेरिटोरीलाई भनिरहेको छ त्यहाँ, हिमालयदेखि तल्लो महासागरसम्म, हिन्द महासागरसम्म को यो भूक्षेत्र हो, देश भनेको छ त्यहाँ जो क्षेत्र हो यो हिन्दू हो भन्छ। त्यो बृहस्पति आगमले एउटा क्षेत्रलाई हिन्दू भन्यो। किन हिन्दू भन्यो भन्छ भने त्यो सिन्धु नदीको सेरोफेरो हो, त्यस कारणले हिन्दू देश भन्यो। किन सिन्धु नदीको उत्पत्ति चाहिँ हिमालय तिब्बत भयो, हिमालय श्रृङ्खला, त्यसको अन्त्य हिन्द महासागर, अहिलेको हिन्द महासागर। माथि जरोदेखि तल पुच्छरसम्म सिन्धु नदीको जो सेरोफेरो हो त्यो चाहिँ हिन्दू देश। बृहस्पति आगमले त्यो गर्यो। त्यहाँ पनि धर्मको गन्ध पाइँदैन, त्यहाँ क्षेत्रकै गन्ध पाइन्छ। अब मैले भने राममोहन रायले त्यो अभियान चलाए। अनि त्यसपछि अब आउँ अर्को कथा अन्तिममा। अनि यो 100 वर्ष अगाडि सावरकर भन्ने एउटा चाहिँ लेखक, नेतै भनौँ हैन, हिन्दूवादी अभियन्तै भनौँ, सावरकर, उनले पुस्तक लेखे। अब यो हिन्दू र हिन्दुत्वलाई परिभाषित गर्नु उनले पुस्तक लेखे। उनले के लेखे भन्छ भने हिन्दुत्व भन्ने शब्द प्रयोग गरे। यो चाहिँ हाम्रो धर्म होइन, हिन्दुत्व हाम्रो धर्म होइन, यो हाम्रो राजनीतिक विचारधारा हो र हामीले राजनीतिक विचारधाराकै रूपमा स्थापित गर्नुपर्छ भन्ने उनले भने। सावरकरले पुस्तक लेखे, धेरै पुस्तक छन् र सावरकरको त्यही पुस्तक आरएसएस र बीजेपीको अहिले गाइडलाइन हो। यिनले स्वीकृत गरेको हिन्दुत्वको अवधारणा सम्बन्धी स्वीकृत गरेको तपाईँको धारणा थियो, हिन्दुत्व भनेको आरएसएस र बीजेपीको राजनीतिक विचारधारा हो, त्यो भनेको छ। त यसलाई धर्म भनेका छैनन् उनीहरू। आधिकारिक डकुमेन्टेसन तपाईँ हेर्नुहोस्, यसलाई धर्म भनेका छैनन्, राजनीतिक विचारधारा। म अर्को एउटा उदाहरण दिउँ। अटल बिहारी वाजपेयी भएको बेला, जुन बेला हिन्दुत्व हिन्दुत्व अभियान यिनले चलाएको थिए, एउटा पत्रकारले सोध्यो, तपाईँ के हिन्दुत्व फर्काएपछि तपाईँहरू के अब वर्णाश्रम व्यवस्थामा जानुहुन्छ त? किन हिन्दुत्वको एउटा मुख्य सिद्धान्त भनेको वर्णाश्रम व्यवस्था हो भन्दाखेरि अटल बिहारी के भन्छन्, होइन होइन, कहाँ जानु, हामी त्यस्तो कुरो गरेकै होइन, यो त हाम्रो राजनीतिक अभियान हो, यो हिन्दू शब्द त हाम्रो राजनीतिक मिसनसँग अभियानसँग जोडिया छ, त्यो वर्णाश्रममा जाने भने होइन हाम्रो मान्यता थिएन। अटल बिहारी वाजपेयीको जवाब। र अहिले पनि बीजेपीका मान्छेहरू भनिरहेका छन् हिन्दुत्व हाम्रो राजनीतिक विचारधारा हो। माने यस्तो उतार चढाव छ। र यो उतार चढाव जस्तो फारसीहरूले राखिदिएको नामदेखि यो आरएसएस र सावरकरको विचारसम्मको कुरा आउँदा हिन्दू, हिन्दुत्व र हिन्दुस्तान यो तिनटै शब्दले उनको भाषाको भारतीयताको प्रवर्धन गर्छ। यो भारतीयताभन्दा बाहिर यसको सम्बन्धै छैन। अब म अर्को एउटा यसमा घटना जोड्छु। नेपालमा यसको प्रभाव कहिलेबाट पर्यो, त्यो नेपालको युनिभर्सिटीमा पढाइन्छन्। यो मैले चाहिँ आफूले बनाएको कथा होइन, यहाँहरूले पुस्तकहरू पढिदिनु होला। विश्वविद्यालयहरूमा पढाइन्छन्, क्याम्पस कलेजहरूमा पढाइन्छन्। लगभग 1000 वर्ष अगाडि यो पश्चिमतिर यो भोरे टाकुरे राजाहरू धेरै पहिलेदेखि थिए। अब यिनको बिचमा राज्य खोसाखोसको अवस्था थियो। अनि कमजोर राजाहरू टिक्न नसक्ने स्थिति भएपछि यिनीहरूले के गरे, दुई चारवटा राजा मिलेर भन्छ भने रजौटा मिलेर यिनले त्यो बेलाका अवधका राजा र मगधका राजा, पटना र अयोध्या केन्द्रित राजाहरू गएर उनले आफ्नो वंशलाई उनको वंशसँग जोडेर वंशावली तयार पारिदिने अनुरोध गरे बाँच्न।
किन उनी शक्तिशाली राज्य थिए हैन, मगध र अवध बलिया राज्य थिए। अब यहाँ त साना साना टाकुरी राज्यहरू हुन्, त्यस कारणले उनको वंशको शासक हुँ भनेर यहाँ राज्य बचाउने खेलमा उनीहरू त्यहाँ लागे। लागिसकेपछि तपाईँको अवधको राजाले मानेन, अयोध्याकोले मानेन, पटनाकाले गरिदियो र पश्चिमका केही टाकुरे राजाहरूको वंशलाई आफ्नो वंशावलीमा जोडिदिए। त्यो जोडिसकेपछि उनीहरूले त्यहाँको कल्चर लिएर आए पश्चिम नेपालमा। त्योभन्दा अगाडि नेपालका पश्चिमका सबै राजाहरू बौद्ध मार्गी थिए, औपचारिक घोषित रूपमै बौद्ध मार्गी थिए। त्यसपछि त्यो वंशावलीमा नाम जोडिसकेपछि उनीहरूले चाहिँ तपाईँको त्यो हिन्दू संस्कृति बोकेर आए। नेपालमा यो पसेको चाहिँ 1000 वर्षभन्दा बढी भएको छैन। नेपालमा प्रवेश गरेको 1000 वर्षभन्दा बढी भएको छैन। अब खुला सिमानाको कारणले त्यो व्यापक हुँदै गयो। अब पछि चाहिँ अब मल्लहरू आए, उनले अलिकति ल्याए होइन, त्यो पनि विशेष गरेर पश्चिम बङ्गालको संस्कार बढी आएको छ, संस्कृति बढी आएको छ। अब लिच्छवीहरू किराँतहरूको बेग्लै खालको थियो, अलि बेग्लै खालको थियो। अनि बिस्तारै बिस्तारै त्यसकै प्रभावमा पर्दै गए अनि शाहवंश पनि त्यही हुँदै आयो। अब अर्को चाहिँ मैले यहाँ के जोड्न चाहन्छु, जस्तो हाम्रो पहिचान के हो, जस्तो हाम्रो लडाइँ त के हो भन्छ भने, मैले भने नि यो इन्डियाको केन्द्रीय मैदान जसलाई चाहिँ उनीहरूले हिन्दू सभ्यताको केन्द्र भन्छन्, यो 3800 वर्ष यताको कुरा भयो। मैले अघि नै भने जङ्गल फटानी सुरु भइसकेपछि 3800 वर्ष यताको कुरो भयो, त्योभन्दा पहिले मान्छे छैन। अनि अब वैदिक सभ्यता कहिलेको हो? हाम्रो सभ्यता वैदिक भनेको हाम्रो, त्यसको केन्द्रबिन्दु मूल केन्द्र अफगानिस्तान। शास्त्रले, इतिहासले, साक्ष्यले त्यही भन्छ। जस्तो प्राचीन तक्षशिलालाई अहिले अफगानिस्तानमा टक्सिला भन्छ, तक्षशिलाको नाम टक्सिला भएको छ हैन। जस्तो तपाईँको गान्धारको नाम चाहिँ तपाईँको कान्दाहार भएको छ अहिले पाकिस्तानमा। यस्ता धेरै छन्। अनि त्यसपछि के भयो भन्छ भने 3800 वर्ष चाहिँ यता माइग्रेसन सुरु भयो। तपाईँ हामी गरौँ जस्तो वैदिक सभ्यता भनौँ, वैदिक सभ्यता त ग्रामीण सभ्यता हो, धेरै पुरानो सभ्यता हो। जस्तो यो नगर सभ्यताको जो कुरा गर्छ नि पश्चिमाहरूले, मेसोपोटामिया, सिन्धु घाटी अथवा चाहिँ रोम अथवा चाहिँ तपाईँको ग्रिक सभ्यता अथवा चाहिँ मिश्रको सभ्यताको जो कुराहरू छन्, त्योभन्दा पुरानो सभ्यता हो वैदिक सभ्यता। अब त्यो पुरानो हो भने कहाँबाट बुझिन्छ भन्छ भने दुईवटा कुरा हेरौँ। पुरानो कहाँबाट बुझिन्छ भन्छ भने अहिले पुरातात्विक उत्खननसँग सम्बन्धित विज्ञहरूको तर्क अनुसार यो अनुमानित हो, यो अनुमानित वेद लेखनकाल 3800 वर्षदेखि 2800-2500 वर्षको बिचमा, न्यूनतम यता 2500 वर्ष, धेरैले 2800 वर्ष मानेका छन् र उता चाहिँ 3800 वर्ष, माने 1000को यो अवधिमा चाहिँ वेदहरूको सङ्ग्रहण भयो, वेद लेखन प्रक्रिया पुरा भयो। अब वेदको लेखनकाल सुरु भएको लेखनकाल र त्यो हिन्दू भन्ने मान्छे माइग्रेट हुन थालेको समय एउटै देखिन्छ। भनेपछि वेदको लेखनकाल, वेद त लेखिएको काल हो त्यो, वैदिक सभ्यता त पुरानो हो, त्यो त सभ्यता थियो र न वेद लेखियो, त्यो सभ्यतामा आधारित रहेर वेद लेखियो। वैदिक सभ्यताको जो एउटा विकास पराकाष्ठा भइसकेको थियो, पराकाष्ठामा पुगिसकेको कुनै सभ्यतालाई वेदमा चाहिँ वर्णित गरे भने त्यो 3800 वर्ष यता सुरु भयो, 3800 वर्षबाट सुरु भयो। हिन्दूहरूको माइग्रेसन पनि त्यही वरिपरि सुरु भयो। भनेपछि कसरी चाहिँ त्यो हिन्दू सभ्यता वैदिक सभ्यता हुन सक्छ? त्यो इन्डियन जो छ अहिले हिन्दी भाषी, त्यसको सभ्यता वैदिक सभ्यता कसरी सुरु हुन सक्छ, जबकि ऊ सिन्धु घाटीबाट यो मैदानमा आउने बेला वेद लेखन सुरु भइसकेको थियो पुरातत्व शास्त्रका अनुसार। भनेपछि वैदिक सभ्यता इन्डियन सभ्यता होइन, यो हाम्रो सभ्यता हो। मैले किराँत बौद्ध र बोन छोडिकन कुरा गरिरहेको छु अहिले। वैदिक सभ्यता गङ्गा नदीभन्दा उत्तरतिरको सभ्यता हो, यो हिमाली सभ्यता हो वैदिक सभ्यता। यो सभ्यतासँग हो पछि प्रभाव पर्यो, उनीहरू बस्ती बसेपछि मैले भने नि प्रभाव त पर्यो, तर इन्डियन सभ्यता होइन। भने प्रभावबाट सबैको सिक्यो, उनले वैदिकबाट सिकेका छन्। त्यस कारणले यताउति उनीहरू आफूलाई वैदिक पनि भन्छन्, धेरै इन्डियनहरूले वैदिक पनि भन्छन्।
तर वैदिक सभ्यता इन्डियन सभ्यता होइन। त्यो माइग्रेसनको समय र वेद लेखनकालको समयले देखाउँछ वैदिक सभ्यता इन्डियन सभ्यता होइन, नेपाली सभ्यता हो। अब तपाईँहरू अनुमान गर्नुहोस्, यहाँ मैले हिन्दूतिर ल्याउँछु। त्यो सिन्धुबाट आउने मान्छे जो छ त्यो 3800 वर्ष अगाडि यतातिर आउनु सुरु गरेको छ। त्यो बेला नेपाल सहितको क्षेत्रमा यो हिमालको काखमा वैदिक सभ्यता पराकाष्ठामा छ, उत्कर्षमा छ। भनेपछि सभ्यता, हिन्दू सभ्यता त उनको त धेरै पछि विकास भयो। जो मैले मिश्रित संस्कृति भने नि, हिन्दू सभ्यता अन्तर्गतको मिश्रित संस्कृति, त्यो त 3800 वर्ष पछाडि उनले यहाँ वरिपरि जे देखे जे सिके त्यसको उपज हो त्यो। अब वैदिक सभ्यता त धेरै पुरानो छ र वेद पनि धेरै पहिले लेख्न थालेको छ। त्यसकारणले मेरो तर्क के हुन्छ भने कसरी नेपालको सभ्यता इन्डियन सभ्यता हुन सक्छ अनि कसरी हाम्रो सभ्यता हिन्दू सभ्यता हुन सक्छ? ल त्यही शब्द कोइन गरौँ भने पनि त्यो त 3800 वर्ष यताति आए, सिके, यताउति गरे, तिनको कल्चर विकास हुन कति समय लाग्यो त्यसपछिको कुरा हो त्यो। 200-400 वर्ष त्यही संस्कृति एउटा विकास हुनु पनि 200-400 वर्ष लाग्यो होला, त्यसपछिको कुरा हो त्यो। त वेदै लेखन पनि त्योभन्दा पुरानो छ भने सभ्यता त झन् पुरानो छ। अनि कसरी भयो हाम्रो हिन्दू सभ्यता, कसरी भयो हिन्दू चाहिँ तपाईँको वैदिकभन्दा पुरानो सभ्यता? हाम्रो बहस त्यहाँ हो। हाम्रो बहस किन त्यहाँ हो त भन्छ भने यति बेला मैले भने नि सभ्यता राष्ट्रको बहस चलेको छ। संसारभरि लडाइँ, भूराजनीतिक लडाइँ आफ्नोपन र पराईपनका विरुद्धमा भइरहेछ, बिचमा भइरहेछ, दुईटा युगको टकराव भइरहेछ र हामीले आफ्नो खुट्टा कहाँनिर छ भनी पत्ता लगाउन सकेनौँ। हामी को हौँ र हाम्रो सभ्यता के हो भनी बुझ्न सकेनौँ भने देश नरहन सक्छ। त्यसकारणले यो सङ्कटलाई हामीले समग्र सर्वाङ्गिक कोणबाट हामीले बुझ्न प्रयास गरिरहेका छौँ र त्यसको त्यही ढङ्गले समाधान निकाल्नुपर्छ भनिरहेका छौँ। एउटा कोणबाट समाधान निकालेर यहाँ केही पनि हुनेवाला छैन। जस्तो कतिपय मान्छे राजनीतिक कोणबाट गर्छन् नि, होइन, सत्तामा यिनी पार्टीको ठाउँमा अर्को मान्छे भएपछि देशको सङ्कट हल हुन्छ भनिरहेको छ। यो बिल्कुल बेकुफ बनाउने तरिका हो मान्छेहरूलाई। यो विश्वको रुझान पनि होइन, विश्वको अहिलेको गति पनि होइन, प्रवृत्ति पनि होइन र दुनियाँको मान्छे जान खोजेको बाटो पनि यो होइन। त्यसकारणले हामीले बहस गरिरहेको छौँ यति बेला। हामीलाई द्रोह होइन, जसले हिन्दू भन्न मन लाग्छ गरोस्, हाम्रो टाउको किन दुख्नु, हामी त्यति असहिष्णु छैनौँ। तर हाम्रो भनाइ के छ भन्छ भने हाम्रो के हो, त्यहाँ त हामी जानु पर्यो नि त, हाम्रो जरोमा जानु पर्यो। हामीले अर्काको जरो पक्ड्ने, अर्काको चिज पक्रेर हामीले आफ्नोपन आफ्नो पहिचान स्थापित गर्न सक्छौँ त? चलन चल्तीमा मान्ने एउटा कुरा हो, तर त्यसको जरोमा रुटमा जाने अर्को कुरा हो। तथ्य के हो, यथार्थ के हो भनेर बुझ्ने अर्को कुरा हो। लडाइँ यहाँ छ। त्यसकारणले आरएसएस र स्कुलले के गरिरहेछ भन्छ भने हाम्रो यो जो उनको भन्दा जो हाम्रो पुरानो सभ्यता हो, आफ्नो जो पुरानो पहिचान हो, माने उनीहरू यहाँ हिन्दूको नाममा यो ठाउँमा आउनुभन्दा अगाडि नै हाम्रो यत्रो विकसित सभ्यता छ हिमालयको काखमा, यसलाई मार्न खोजिरहेका छन् इन्डियनहरू, त्यो पनि हिन्दू शब्द प्रयोग गरेर यसलाई मार्न खोजिरहेका छन्। र अरू केही मान्छे छन्, म उनलाई पनि भन्छु, जस्तो अर्को ढङ्गले व्याख्या गर्छन्, जस्तो हिन्दू भनेको हिम र दु, हिम भनेको हिउँ, दु भनेको भूमि, हिउँ भएको भूमि अथवा हिमालय क्षेत्रको, हिमाली क्षेत्रको सभ्यता भनी तर्क गर्छन्। तिनी तर्क भए, त्यसका पछाडि के तथ्य त हुनु पर्यो नि। हामीले कुनै पनि चिजलाई स्थापित हो त्यो हो भने त्यही हिन्दू नै हाम्रो सभ्यता हो भने हामी स्थापित गरौँला, तर त्यो सभ्यता थियो कि थिएन अस्तित्वमा? त्यसको निम्ति प्रमाण के छ? तर्क मात्रै गरेर हुन्छ त? दुनियाँले चाहिँ इन्डियनलाई दिएको नाम, त्यो नामबाट हाम्रो पहिचान कसरी कायम हुन सक्छ? हामी कसरी स्थापित हुन सक्छौँ? मान्छेले के पनि बुझ्दैन भन्छ भने सायद त्यो हिन्दू हाम्रो पहिचान हुन्थ्यो अथवा त्यो हिन्दूबाट आरएसएस बीजेपीमा चिटचिटाहट पैदा हुँदैन थियो, किन उनले त हिन्दू त आफूलाई भन्ने, तर हिन्दू राज्य त नेपाल छ। यो ईर्ष्या चिटचिटाहट हुँदैन थियो भने उनले हिन्दू राज्य समाप्त पार्ने यो भूमिका खेल्दैनथे। त्यो आरएसएस र बीजेपीले नै सिद्ध्याएको हो।
यसमा कसैले भ्रम नपाले हुन्छ। म तपाईँहरूलाई एउटै उदाहरण दिन्छु, एउटै दुईटा मात्रै उदाहरण दिन्छु। माओवादी 10 वर्ष इन्डियामा चाहिँ तपाईँको गुण लगाएर जो बस्यो, 10 वर्ष बसी बेला 7.75 वर्ष बीजेपीको शासनकाल छ। बीजेपीले पालेको माओवादी र माओवादीको नामबाट जति पनि एजेन्डा अगाडि जति उनले बसाए ती बीजेपी र आरएसएसका पनि एजेन्डा हुन्, एउटा कुरा। दोस्रो, तपाईँहरू युट्युबमा टिकटकमा जीडी बक्सी भन्ने एउटा सैनिक, पूर्व सैनिक जर्नल एउटा विश्लेषण सुन्नुहुन्छ इन्डियन, उनको एउटा भिडियो अहिले फेरि आइरहेछ। उनले भनिरहेछन् नेपाल चिनको पोल्टामा गयो, दुर्भाग्यको अवस्था आयो। यस्तो हुनुको कारण के हो? हामीले संसारमा एउटै मात्र रहेको हिन्दू राष्ट्र हामीले खत्म गरिदियौँ। हाम्रै योजनामा, हाम्रै प्रयत्नमा हिन्दू राष्ट्र हामीले सिद्ध्यायौँ। त्यसपछि चाहिँ चिनको चाहिँ तपाईँको पोल्टामा नेपाल गयो। यो हामीले गर्नै नहुने गल्ती गऱ्यौँ। जीडी बक्सी बोलिरहेछ, त्यो म बोलेको होइन। हिन्दू राज्य सक्ने नै यिनै हुन्, राजा सक्ने पनि यिनै हुन्। र यिनले अहिले त्यो हिन्दू शब्द प्रयोग गरिकन यहाँ चाहिँ बेकुफ बनाउनु खोजिरहेको छ नेपाललाई। किन इन्डियन खेल्ने अर्को एजेन्डा यहाँ छैन, किन इन्डियन अत्याचारी शासक हो, साम्राज्यवाद हो। यसले हाम्रा विरुद्ध, छरछिमेकीहरूका विरुद्धमा यसले कुनै पनि अपराध गर्न बाँकी राखेका छैन। यो नेपालीले कहिले बिर्सन हुँदैन। जसले बिर्सन्छ त्यो सधैँ अर्को गुलाम हुन्छ, अर्का गुलाम। यसले के हो, हामीले नाकाबन्दी लाएन कि, नेपालभित्र पसेर सारा देशभक्तहरूको हत्याको श्रृङ्खला चलाएन कि, यसले चाहिँ पटक पटक नाकाबन्दी लगाएन कि, जमिन लुटेन कि, अथवा माइक्रो म्यानेजमेन्ट भन्छन् अहिले तलसम्मका कर्मचारी नियुक्तमा खोचे हालेन कि, समुद्रसम्म पहुँच नदिएर राष्ट्रसङ्घको चाहिँ तपाईँको नियम यसले तोडेन कि, के गरेन बाँकी यसले, के बाँकी राख्यो? त्यसकारणले अर्को कुनै पनि कोणबाट इन्डियन खेल्न यहाँ सक्दैन, अत्यन्तै बदनाम हो। र त्यो युरोपियन र अमेरिकनलाई नेपाल ल्याउने पनि त्यही हो। चिनको रिसले चिनका विरुद्धमा प्रयोग गर्ने भनेर उनलाई बोकेर नेपाल ल्याउने पनि त्यही हो। उडेर अमेरिकन र युरोपियनहरू उडेर नेपाल आउन सम्भव थिएन र आएर यहाँ खेल्न पनि सम्भव थिएन। खेल्न त कसैको आँट त चाहियो नि, आँट भनेको त्यही इन्डिया हो। त्यसकारणले उसले अहिले आरएसएसको अलिकति जालो बनाएपछि उसले हिन्दू शब्दमा नेपाली प्रयोग गर्न खोज्या छ। तर प्रत्येक नेपाली प्रश्न होस्, मेरो एउटा अनुरोध, आरएसएस र बीजेपी अहिले जे भनिरहेका छन् उनीहरू, यहाँका एजेन्टहरू कर्मचारीहरू जसरी प्रयोग गरिरहेछन् नि, आरएसएस र बीजेपीले हिन्दू राज्य बन्न कुनै हालतमा दिँदैन, कुनै हालतमा दिँदैन। म यसो किन भनिरहेको छु? पहिलो कुरो त हिन्दुत्वको ठेकेदार ऊ आफै हो, अनि ऊ धर्मनिरपेक्ष छ। नेपाललाई कसरी हिन्दू राष्ट्र बन्न दिन्छ? उसले बनेको पनि फ्याँक्यो। त उसले हिन्दूको कार्डमा मान्छे मात्रै प्रयोग गरिरहेछ, बन्न दिँदैन। अर्को बन्न किन दिँदैन? कमसेकम भूराजनीति बुझ्ने मान्छेले के बुझ्छ भन्छ भने, अहिले हिन्दू राज्य घोषणा बीजेपीले गरायो भने 12 बुँदेमा पश्चिमासँग भएको सहमति खलबलिन्छ, इन्डिया अप्ठ्यारोमा पुग्छ। किन 12 बुँदेमा त त्यहाँ एग्रिमेन्ट छ यिनको, अलिखित पर्दाभित्र एग्रिमेन्ट के छ? राजा फाल्ने मुद्दा र जन्मको आधारको नागरिकता अगाडि बढाउने कार्यान्वयन गर्ने इन्डियन माग शर्त, धर्मनिरपेक्षता र सङ्घीयता पश्चिमाहरूको। यही चारवटा मुद्दामा यिनका बिचमा सब बार्गेनिङ, सहमति बार्गेनिङ सौदाबाजी भएपछि सबैको सहमतिमा दिल्लीमा लगेर यिनलाई 12 बुँदे गराएको, त्यो खलबलिन्छ। त्यो खलबलियो के हुन्छ? पश्चिमाहरूले इन्डियामाथि एट्याक सुरु गर्छ। अहिले ठेक्छ इन्डियाले? ठेक्दैन। त्यसो त अहिले पनि त्यही पश्चिमी कित्तामा छ अहिले पनि। त्यसमाथि अब उनीसँग त्यसमा पनि किन त्यो चाहिँ सम्बन्ध खलबल्याउँदैन भन्छ भने उसको एन्टी चिनिया, एन्टी चाहिँ तपाईँको मुस्लिम जो ग्रन्थि छ त्यो ग्रन्थीको कारणले पनि त्यसले त्यो समीकरण तोड्दैन। यसको अर्थ हो त्यसले हिन्दू राज्य यहाँ बन्नै दिँदैन। त्यो शब्दमा यहाँ मान्छे खेलाउने हो, मान्छे प्रयोग गर्ने, आफ्नो जालो बढाउने बाहेक त्यहाँभित्र अरू केही पनि छैन। यो यथार्थ चाहिँ तपाईँको देख्नु भएन भने अनि त्यही बेला हामी छलफल बहस गरौँला। अब म अलिकति कहाँ लैजान्छु भन्छ भने, मैले भने यो भारतीयताको प्रवर्धन, उनको भाषा मैले भन्छु इन्डियनहरूको भाषा, हिन्दुत्व, हिन्दू भनेको भारतीयताको प्रवर्धन हो।
उनी यो भनिरहेका छन् अहिले। अब मैले भने नि, अब हामीले यो चाहिँ अलिकति वास्तविकतातिर छलफल बहस गरौँ। एउटा निष्कर्ष न हो, छलफल बहस हो, हैन? छलफल बहसमा गएन भने कुनै निष्कर्ष थाहा हुँदैन। तर मैले भने सामान्य केही तर्क गर्दा, छलफल गर्दा, कुनै तथ्य प्रमाण राख्दा कसको टाउको दुख्छ? मैले भने नम्बरी कथावाचकहरू लुटेरा हुन्। यिनी कथावाचक भनेको यिनी एमाले, काङ्ग्रेस, माओवादी जस्तै लुटेरा हुन्। यिनी सारा कथा वाचन गर्ने, लुट्ने, दुनियाँ लुट्ने, धन कमाउने ठुलो धन्दा हो, त्यो बिजनेस हो त्यो। एउटा यस्ता मान्छे बौलाइरहेका छन् अहिले हाम्रो विरुद्धमा कथावाचकहरू। दोस्रो मैले भने इस्कोन र आरएसएसका एजेन्टहरू, हैन? दोस्रो परिचालित एकदम प्रशिक्षित, उनीहरू खनिन्छन्, बौला कुकुर जस्तै उनीहरू खनिन्छन्। अर्को चाहिँ वैदिक संस्कृतिको इसाईकरण चाहनेहरू। म यसको अलिकति विस्तृत रूपमा, जस्तो यिनीहरू हाम्रो विरुद्धमा किन आए, आरएसएस र इस्कोनका मान्छेहरू हाम्रो विरुद्धमा किन बौलाइरहेका छन्, म अलिकति पछाडि केही कुरा चाहिँ तपाईँको राख्छु। र अर्को चाहिँ तपाईँको अखण्ड भारतको मनोविज्ञान बनाउने इन्डियन चाल, हिन्दूको कार्ड, इन्डियन चाल। नेपालीहरूले बुझ्नुपर्छ। मैले भने हाम्रो त अहिले अस्तित्वमा प्रभावकारी रहेका तीन सभ्यता अस्तित्वमा धेरै नभए पनि धेरै पुरानो, प्राचीन र सबैतिर प्रभाव पारेको बोन सभ्यता। तामाङहरू सबै बोन हो, माथि शेर्पा अथवा भोटे चाहिँ सबै तपाईँको बोन हो, ठुलो प्रभाव छ। जस्तो वैदिकमा पनि त्यो प्रभाव परेको छ, बुद्धिज्ममा पनि त्यो प्रभाव छ, अन्यत्र पनि त्यो प्रभाव छ। जस्तो धामी झाँक्री, लामा प्रथा सबै बोन प्रथा हो। ओम लामाय नमः भनेर तपाईँको वैदिक पद्धतिबाट चाहिँ कर्मकाण्ड गर्ने चाहिँ पुरोहितहरूले पनि ओम लामाय नमः भन्छ। यसैबाट बुझिन्छ बोनको प्राचीनता, कति पुरानो चाहिँ सभ्यता हो भने यसैबाट बुझिन्छ। हामी कहाँ यिनी सभ्यता हुन्। नेपाल चाहिँ यिनी सभ्यताको काखमा विकास भएको हो। नेपालीले यो बुझ्नुपर्छ, प्रत्येक नेपालीले हो। पछि के के आयो हामी त्यहाँ नजाउँ। हाम्रो ओरिजिनालिटी, हाम्रो उत्पत्तिको मूल के हो, हामी त्यहाँ नै हो। अहिलेको लडाइँ त्यो हो, ठिक छ। पछि आएका कुरा पनि मान्नेले मान्नु, तपाईँहरू पनि मान्नुहोस्, मलाई त्यसमा विरोध गर्ने इच्छा छैन, म त्यो सङ्कीर्ण सोच पनि राख्दैन। तर मेरो बहस हो, हाम्रो के हो, बस। यति बेला एक थरी मान्छे आरएसएसले पैसा खुवाएर के गरिरहेछ, नेपालको सभ्यतै छैन भने लेखाइरहेछ। मैले भने नि उनी कहिले आए यो भूमिभित्र, मैले यहाँहरूलाई त्यो भने, र वेद कहिले लेखिन थाल्यो, वैदिक सभ्यता कहिलेको हो, मैले त्यो भने। तर आरएसएसका मान्छेले के भनिरहेछन्, तलबीहरूले नेपालको आफ्नो सभ्यतै छैन, यो त भारतीय सभ्यताको अङ्ग हो, यो उपसभ्यता हो, यही भनिरहेछन्, लेखिरहेछन्। यति डरलाग्दो हमला छ यहाँ नेपाललाई सिध्याउनु। त्यो भने के, अखण्ड भारतमा लैजाने। जब नेपालको आफ्नो पहिचानै छैन, सभ्यतै छैन, संस्कृति नै छैन भनेपछि त्यो चाहिँ तपाईँको इन्डियाबाट कसरी भिन्न त? कुरो त उठ्छ भोलि। अब यो सभ्यता राष्ट्रको जो बहस गरिरहेको छ, भोलि एक दिन त उठ्छ। अहिले त त्यो ग्राउन्ड बनाउने हो, अहिले त्यो जमिन टेक्ने हो। जस्तो बारबुदीमा गरे नि यिनले, बारबुदी के चाहिँ राजाको निरङ्कुशताको अन्त्य भने। अब त्यो दुईवटा अर्थ लाग्छ। एउटा राजाको निरङ्कुशता, जो निरङ्कुश शासन चलाएको छ त्यसको मात्रै अन्त्य, अथवा निरङ्कुश राजाकै पनि अन्त्य, दोहोरो भाषा छ त्यहाँ, दोहोरो अर्थ लाग्ने छ। अनि त्यसमाथि टेकेर के गरे, राजा फाले। जस्तो सङ्घीयता किन स्थापित गरे, त्यो सधैँभरिको खतरा किन भयो? आर्थिक रूपले बोझिलो मात्रै होइन, सङ्घीयतासँग अनिवार्य रूपमा, सैद्धान्तिक रूपमा सङ्घीयताको सिद्धान्तसँग अनिवार्य रूपमा आत्मनिर्णयको अधिकार जोडिन्छ। सङ्घीयता त रोपे, भोलि यिनको निम्ति परिस्थिति अनुकूल भयो भने कुरो के उठ्छ भन्छ भने सङ्घीयता छ, आत्मनिर्णयको अधिकार किन छैन, कसरी हुन्छ, यो अपुरो भयो हो। त्यस्तै अहिले यिनले ग्राउन्ड बजाउनु खोजिरहेछन्। नेपालको सभ्यता आफ्नो छैन, भारतीय सभ्यताको एउटा अङ्ग हो भन्ने, अनि भोलि कालान्तरमा परिस्थिति त्यस्तै बन्यो भने यिनीहरूले के कुराउँछन्, त्यो अखण्ड भारतभन्दा बाहिर नेपाल कहाँ छ, नेपालै छैन। यो खेल हो आरएसएसको। अब म अर्को एउटा महत्त्वपूर्ण च्याप्टरमा जान्छु। म कहाँ जान्छु भन्छ भने हेर्नुहोस्, यो चाहिँ हामीले वार पार लडाइँ लड्नुपर्ने स्थिति छ। इन्डियनहरू सबै कोणबाट खेलेका छन्, जस्तो धर्मको आवरणमा खेलेका छन्, हिन्दूको आवरणमा, अखण्ड भारतको निम्ति। नेहरूको नारा यही थियो, हिमालय पार, हिमालय आर पार, हिमालयदेखि दक्षिणतिर सबै इन्डिया। त्यति मात्रै होइन, माओवादीले प्रयोग गर्यो।
यो रले आरएसएसले माओवादीलाई प्रयोग गर्यो। त्यो युद्धकालमा यिनले कम्पोसा भन्ने एउटा सङ्गठनको निर्णय गर्न लगाए। कम्पोसा भनेको दक्षिण एसियाली फेडरेसन, यिनको रे कथित चाहिँ कम्युनिस्टहरूको दक्षिण एसियाली फेडरेसन। त्यो दक्षिण एसियाली फेडरेसन भनेको त्यही अखण्ड भारत हैन। त्यो क्रान्तिकारी फेडरेसन कम्युनिस्ट फेडरेसनको नाममा त्यो अखण्ड भारतको नक्साभित्र नेपाललाई गाभ्ने त्यो निर्णय माओवादीबाट पनि यिनले गराए, इन्डियनहरूले गराए। इन्डियनहरू त्यहाँसम्म खेलिरहेका छन्, माओवादीको नाममा पनि खेलेका छन्, हिन्दूको नाममा पनि खेलिरहेका छन्। र अर्को चाहिँ तपाईँको जस्तो डक्ट्रिनको नाममा, जस्तो नेहरूको कुरा गरे, त्यो रूपमा पनि उनी खेलिरहेछन्। र रञ्जित रे र आरएसएसका केही दलालहरू मार्फत नेपालको आफ्नो पहिचानै छैन भन्ने पनि त्यहाँ पनि खेलिरहेको छ। हामी होसियार यो चिजप्रति हुनुपर्छ। र मैले दुईटा अहिले जो चाहिँ तपाईँको यो असभ्य गँवार साँच्चीकै भन्छ भने फारसीहरूले जे भनेका थिए यिनी त्यो ठाउँबाट एक इन्ची माथि उक्लेका छैनन्। असभ्य, गँवार, दुष्ट, बदमास, यो आरएसएस स्कुलका मान्छेहरूको यही देखिन्छ अहिले यहाँ नेपालमा पनि। यिनी को हुन्, यिनी को हुन्? जस्तो हामीप्रति आक्रामक किन छन् त्यो पनि सबै नेपाली अब बुझ्नुपर्ने बेला आयो। किन हामीप्रति आक्रामक? तर्क वितर्कमा आउन सकिन्छ नि, गाली गलोज र नभएका चरित्र हत्या यिनले गर्न किन खोजिरहेका छन् त्यो बुझ्न जरुरी छ। म पहिलो बुझाउँछु, यिनी दुवै सङ्गठन दुई साम्राज्यवादीले बनाएका सङ्गठन हुन्। पहिलो कुरा, हामी साम्राज्यवादसँग लडिरहेछौँ। जस्तो आफ्नो पहिचान आफ्नोपन र युगान्तकारी परिवर्तन पुनर्जागरण आन्दोलन हामीले उठाउँदै आएका मूल मुद्दा यिनै हुन्। हामी साम्राज्यवादको नव औपनिवेशिकताका विरुद्ध लडिरहेछौँ। त्यो भनेको इन्डो पश्चिमा साम्राज्यवादसँग हामी लडिरहेछौँ। दलाल त यिनका हतियार मात्रै भए, यहाँ शक्ति त त्यो हो, पछाडि बस्ने शक्ति। र यो आरएसएस र इस्कोन के भन्छ भने इस्कोन सिआइएको प्रोजेक्ट हो। यो कुरा नेपालीहरूले राम्रोसँग चाहिँ बुझुन् आजकै दिनदेखि। इस्कोन सिआइएको प्रोजेक्ट हो, अमेरिकाले आफ्नो देशमा दर्ता गराएको सङ्गठन। मैले यसो किन भने म दुईटा कारण दिन्छु। पहिलो मैले आधार के दिन्छु भन्छ भने इस्कोनले 160 भन्दा बढी देशमा हरे कृष्णका चाहिँ तमासा देखाउँछ, तर इस्कोनको संसारभरि जति आम्दानी छ खरबौँ छ, वर्षमा खरबौँ, त्यो अमेरिका बाहेक संसारको कुनै पनि ब्याङ्कमा राख्न पाइँदैन। अमेरिकाले त्यो नीति बनाएको छ। त्यसकारणले त्यो हरे कृष्ण जात्रा देखाएर त्यो दुनियाँ लुट्ने र धन कमाउने एउटा औजार हो इस्कोन। त्यो पैसा तपाईँ काहीँ पनि राख्न पाउनुहुन्न। यिनका मन्दिरबाट जति उठ्छन् नि सबै अमेरिकामा जान्छन्। त साम्राज्यवादीहरू यस्तो कोणबाट पनि खेल्छन्। जस्तो सिआइएले 900वटा कम्युनिस्ट पार्टी गठन गरेर चलाइरहेको जो चाहिँ आउँछन् विश्लेषण, केही तथ्याङ्कहरू आउँछन् नि, त्यस्तै खेल हो। धर्मको खोलमा पनि चाहिँ तपाईँको खेलेको छु। र एकातिर त्यसलाई चाहिँ दुनियाँ लुट्ने, हिन्दूको नाममा दुनियाँ लुट्ने, पैसा कमाउने औजार बनाएको छ। र त्योभन्दा खतरनाक मिसन के हो भन्छ भने त्यसका संस्थापक प्रभुपाद, तपाईँ गुगलमा जानुहोस् र उनका अन्तर्वार्ता र अमेरिकन पादरीहरूसँग भएका, पास्टरहरूसँग भएका उनका संवाद र छलफलहरू राम्रोसँग पढ्नुहोस्। मेरो अनुरोध छ, इस्कोन के हो, यिनी को हुन् भन्ने कुरा बुझ्नुको निम्ति। त्यो प्रभुपादको तर्क दुईटा मात्रै छन्, उनी त्यहाँ पुर्याउनु खोजिरहेछन्। हरे कृष्ण हरे कृष्ण यो जात्रा देखाउने, बाहिर मान्छेलाई जात्रा देखाएर उनीहरू कहाँ लग्न खोजिरहेछन् भन्छ भने उनको व्याख्या है, यो कृष्ण र क्राइस्ट एउटै हो। उनको यति छ मिसन। ठिक, उनी त मरे, कृष्ण र क्राइस्ट एउटै हो। कृष्णको अर्को चाहिँ रूप क्राइस्ट हो। हामीले हाम्रो बोलीचाली, पूर्वको बोलीचाली भाषामा कृष्ण भन्यौँ, त्यसलाई चाहिँ तिमीहरूले आफ्नो लवजमा क्राइस्ट भन्यौ। एउटा उनको तर्क। दोस्रो उनको तर्क छ, हामीले पूर्वीय सभ्यतामा जुन चिजलाई कृष्ण नीति भन्यौँ, उनीहरू त हरे कृष्ण गीत गाउने हो, जुन चिजलाई हामीले कृष्ण नीति भन्यौँ त्यही चिजलाई तिमीहरूले आफ्नो लवजमा क्रिस्चियनिटी भनौँ। त्यस कारणले कृष्ण र क्राइस्ट एउटै कुरा हो, कृष्ण नीति र क्रिस्चियनिटी एउटै कुरा हो। बस यति हो मिसन, इस्कोनको मिसन यति हो। माने इन्डियन, त्यही इन्डियन सभ्यता पनि जो छ नि, इन्डियन सभ्यता त छ नि एउटा हिन्दू भने पनि त्यसलाई पनि इसाई गर्ने मिसनमा चाहिँ इस्कोन बनाएको छ अमेरिकाले।
त्यो इन्डियाको हिन्दू सभ्यता पनि इसाईकरण गर्ने, हैन, ख्रिस्टीकरण गर्ने, अनि चाहिँ तपाईँको दुनियाँ लुट्ने, कृष्णको नामबाट लुट्ने। मिसन चाहिँ के भन्छ भने कृष्णलाई क्राइस्ट बनाउने। योभन्दा केही पनि छैन, तपाईँ पढ्न सक्नुहुन्छ, यो मेरो आरोप होइन। अब दोस्रो आरएसएस। अब आरएसएस यो चाहिँ जस्तो मैले भने नि, यो यति दरिद्र, यति क्षुद्र, यति दुराग्रही किन हुन्छन् यसका मान्छे? यसको स्थापना म कथा सुनाउँछु, स्थापना र उसका केही घटनाहरू। यो हेडगेवार भन्ने एउटा व्यक्ति थिए, यसका संस्थापक अध्यक्ष। उनी 1923 सम्म इन्डियन नेसनल कङ्ग्रेसका सक्रिय कार्यकर्ता नेता। त्यहाँबाट राजीनामा गराए 1923मा अङ्ग्रेजहरूले र 2 वर्ष प्रशिक्षित गरे। 1925मा आरएसएस गठन गर्न लगाए उनकै नामबाट। 2 वर्ष राम्रो कोच गरेपछि अनि आरएसएस गठन लगाए र यिनका हातमा चाहिँ दुईटा मुद्दा थपाए, मुस्लिम विरोध, कम्युनिस्ट विरोध। बस यही दुईटा ब्रिटिसहरूको जो उपहार हो, यही दुईटा सिद्धान्तमा टेकेर यसलाई बेस लाइन बनाएर आरएसएस गठन भयो। कारण के त भन्छ भने त्यसबेला भारतबाट अङ्ग्रेज धपाउने आन्दोलन चलिरहेको थियो महात्मा गान्धीको नेतृत्वमा। अब त्यहाँ हिन्दू र मुस्लिमलाई त फुट पार्नु पर्यो, जुट्न दिनु भएन। एकातिर हिन्दू मुस्लिम भाइ भाइ नारा चलेको छ, अब कसरी तोड्ने भन्ने भयो यिनीहरू। अनि एउटा मुस्लिम विरोधको एउटा सिद्धान्त भइदियो। मुस्लिम विरोध कसरी गर्ने त भन्दाखेरि हिन्दूको खोलमा गर्ने। अब मुस्लिम विरोध गर्नको निम्ति त जो अधिकांश बहुमतमा छ त्यो मान्छेको सेन्टिमेन्ट पक्र्नु पर्यो, हिन्दूको नाममा गर्ने। दोस्रो कम्युनिस्ट विरोध, मैले भने कम्युनिस्ट विरोध साथ आज भएको भए उनले त्यो नगर्न पनि सक्थे। त्यो बेला किन गरे भन्छ भने रुसमा अक्टोबर क्रान्ति, समाजवादी क्रान्ति भएको थियो लेनिनको नेतृत्वमा र त्यसको आँधी थियो संसारभरि, त्यसको फैलावटको आँधी चलेको थियो र इन्डियामा पनि त्यो आँधी आएको थियो र ब्रिटिसहरू त्यहाँ डराए। हो न हो, तपाईँको अब इन्डिया चाहिँ कम्युनिस्टहरूले कब्जा गरिदियो भने त लखेट्छ भोलि, यहाँ बस्नु त दिँदैन। अनि चाहिँ त्यसको विरोध गर्ने अर्को एजेन्डा थमाए। अब एजेन्डा थमा मात्रै होइन, म आरएसएसका केही क्रियाकलाप भन्छु, तपाईँहरू इतिहास हेर्नुहोस्, सर्च गर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस् सबैसँग। यसले त्यो गान्धीहरूको आन्दोलनको विरोध गरेर एकपटक अपिल जारी गर्यो, सायद यो 1930तिर हो। जारी के गर्यो भन्छ भने अङ्ग्रेजी सेनामा भर्ती हौ इन्डियनहरूलाई अपिल, अङ्ग्रेजी सेनामा भर्ती हौ देशको निम्ति, एउटा घटना। दोस्रो विश्वयुद्धमा त्यसले हिटलरको खुलेरै समर्थन गर्यो वक्तव्य निकालेर, र हिटलरको पतनपछि त्यो अमेरिकाको समर्थक भएर अमेरिकन कित्तामा गयो। किन पहिले साम्राज्यवादको चाहिँ नेतृत्व हिटलर, शक्तिको हिसाबले हिटलर गर्थे, जर्मनीले गर्थ्यो। पछि चाहिँ उनीहरू हारिसकेपछि अमेरिकाको चाहिँ हातमा गइसकेपछि ऊ अमेरिकन टट्टु भएर निस्क्यो दोस्रो। अनि चाहिँ तेस्रो चाहिँ तपाईँको कुरो के भयो भन्छ भने त्यो दोस्रो विश्वयुद्धमा हिटलरको पक्षमा त आरएसएसले वक्तव्य निकाल्यो, नाजीको पक्षमा वक्तव्य निकाल्यो। र भियतनाम युद्ध यो 60को दशकको मध्यदेखि 1975सम्म जो अमेरिकाले हमला गर्यो, झन् 20 वर्ष हमला गर्यो भियतनाममाथि, 50 लाख जति मान्छे मार्यो। त्यो युद्धमा अमेरिकाको हमलालाई समर्थन गरेर यसले वक्तव्य मात्रै निकालेन, यसले एउटा चिठी लिएर चाहिँ अमेरिका पठायो आफ्नो मान्छे। र त्यसले के भन्यो, भगवानको कृपाले अमेरिका विश्वको नेता हो, भगवानको कृपाले अमेरिका विश्वको नेता हो, भियतनाममा जे गरिरहेको छ ठिक गरिरहेको छ। यही छ आरएसएसको, यस्तो अपराधी जत्था हो यो आरएसएस हो। त्यो माने एउटा ब्रिटिसहरूको उत्पत्ति छ, एउटा अमेरिकन उत्पत्ति छ। त्यही कारणले सुन्नुहोस् है, यो महत्त्वपूर्ण छ, त्यही कारणले इस्कोन र आरएसएसको बिचमा भाइचारा सम्बन्ध गाँसिएको छ, ब्रदरहुड रिलेसन। त्यो सामान्य सम्बन्ध होइन, भाइचारा सम्बन्ध भन्छ नि। यिनी दुईटा सङ्गठनको बिचमा भाइचारा सम्बन्ध छ। त्यो भाइचारा सम्बन्ध किन छ त भन्छ भने त्यो उत्पत्तिको कारणले छ, पश्चिमा उत्पत्ति हुन्। त्यही भएर तपाईँ अहिले पनि देख्नुहुन्छ अमेरिकनहरूले, पश्चिमाहरूले इन्डियामाथि यत्रो ज्यादती, कहिले खालिस्तान, कहिले मणिपुर, कहिले कुकी होइन, कहिले चाहिँ तपाईँको के अरे चाहिँ काश्मीर जस्तो जुन देख्छौँ नि हामी, कहिले इसाई राज्य, बङ्गालको खाडी वरिपरि इसाई राज्य, यस्तो गर्दा गर्दै पनि अमेरिकाको एक प्रतिवाद नगर्ने अथवा चाहिँ उसले यसरी चाहिँ घाँटी अठ्याइरहेको छ भनेर त्यसको चाहिँ विरुद्धमा उत्रिने आँट किन गर्दैन भन्छ भने सम्भव छैन। यो हामी यसरी हेर्नुपर्छ, किन उत्पत्ति उनको हो, कसरी विरोध गर्नुहुन्छ, चलाएको उनलेको हो, नव औपनिवेशिक शासनमा छन्, कसरी विरोध गर्नुहुन्छ। यिनको हिन्दुत्व त मैले पनि पोलिटिकल आइडियोलोजी भनेका छन्, यिनको हिन्दुत्व त मुस्लिमको विरोध मात्रै हो। कसरी मुस्लिमलाई सफाया गर्ने, किन त्यो आरएसएसको जन्मकालको प्रस्थापना हो, सैद्धान्तिक प्रस्थापना। मुस्लिम कसरी समाप्त पार्ने, अब त्यो अमेरिकन पश्चिमा रणनीतिसँग पनि मिलेको छ। जस्तो सभ्यताको सङ्घर्ष भन्छन् अमेरिकनहरू, हन्टिङटनको थेसिस पछ्याएर, र त्यो थेसिसको सार पनि के छ भन्छ भने इसाई र मुस्लिम विरुद्ध लडाइँ, मुस्लिमलाई समाप्त पार्ने, र आरएसएसको पनि त्यही छ। त्यो कारणले पश्चिमासँग यसलाई निकट बनाएको छ। एउटा उत्पत्ति त्यही जोडिएको छ, दोस्रो लडाइँ अथवा विरोध जोसँग हो त्यो मुद्दा पनि एउटै हो, मुस्लिम विरोधी मुद्दा। र कम्युनिस्ट विरोधी चाहिँ त्यो युग हो, त्यो चाहिँ एउटा कुण्ठा हुन्छ नि, त्यही कुण्ठा कारणले चाइनिज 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 गर्छ। चिनले केही नगरे पनि यसले सधैँभरि चाइनिज चाइनिज मात्रै भन्छ, चिनले केही गर्नै पर्दैन। त यो तथ्यलाई हामीले बुझेनौँ भने यिनको रणनीति हामी बुझ्दैनौँ। त्यसकारणले आरएसएस र इस्कोनको निम्ति काम गर्ने जो मान्छेहरू हाम्रा विरुद्ध लागिरहेका छन्, यिनको अनुहार चिन्न यिनी दुई शरणलाई राम्ररी चिन्नुपर्छ। र मैले देखेँ सामाजिक सञ्जालमा केही मान्छे, म नाम लिन चाहन्न, क्रिस्चियनहरूको हसुर्दासम्म हसुरेर अहिले चाहिँ हरे कृष्ण गर्दै हिँडेका मान्छेहरू मलाई गाली गलोजमा उत्रेका छन्। त्यो क्रिस्चियनिटी छोडेर त्यो हरे कृष्णतिर गएको होइन, यिनको ड्युटी परिवर्तन गरिदिन्छन् उनीहरू। मैले पनि क्रिस्चियनिटी र हरे कृष्ण त एउटै हो, इस्कोन। उनको मिसन नै चाहिँ कृष्णको क्राइस्टीकरण ख्रिस्टीकरण गर्ने हो। खुलेआम भनिरहेछन्, उनको सिद्धान्तै त्यही छ, व्याख्यै त्यही छ। त्यस कारणले एक समय चाहिँ चर्च वरिपरि काम गराउँछन्, अर्को समय ल तेरो ड्युटी इस्कोन हरे कृष्ण, ड्युटी सरुवा हो यिनको, कोही चाहिँ आस्था परिवर्तन होइन। धर्मको नाममा यता जाने उता जाने मान्छेको कुनै आस्था पनि हुँदैन, आस्था बदलिँदैन। त्यो चाहिँ पैसा पाए परिवर्तन भइजाने, कुर्सी पाए परिवर्तन भइजाने, आस्था त्यस्तो हुँदैन। आस्था त एक खालको विश्वास हो, त्यो असत्य भए पनि त्यो विश्वास हो, त्यो विश्वास लागेको मान्छेले छोड्दैन। यसैबाट बुझिन्छ यो कित्ता यता र उता जो कित्ता देखाउँछन्, यसैबाट बुझिन्छ कि हिन्दुत्व अथवा इसाइयत जो छ नि यिनको धन्दा हो, यो सबै व्यापार हो। यो यिनको निम्ति व्यापार, यिनको मालिकको निम्ति राजनीति। यसकारण यिनीहरू हाम्रा विरुद्ध अशिष्टतापूर्वक यिनीहरू खनिएका हुन्। र हामी कहाँ जानुपर्छ भने जस्तो यो संस्कृति भने पनि कोही विशुद्ध आस्थामा आधारित पूजा पद्धति छन्, मुख्य कुरा तिनी होइनन्। जस्तो कसैले हिन्दू भनोस् होइन, एउटा पूजा पद्धति हो, मेरो आपत्ति छैन। तर अर्को के हुन्छ भने जीवन पद्धति हुन्छ। हजारौँ वर्षदेखि हाम्रा पुर्खाहरूले जुन जीवन पद्धति सिकाए त्यो अर्को पाटो हो, संस्कृति अर्को पाटो हो। जस्तो म त्यो जीवन पद्धति चाहिँ मूल हो, हामीले रक्षा गर्ने त्यही हो। किन त्यहाँ परम्परा छन्, मूल्य छन्, बाँच्ने कलाहरू छन्, सबै आचार विचार सारा चिज छन्। हाम्रो त्यो वैदिकता हो होइन, जसले हिन्दू भन्छ त्यसको त्यो वैदिकता हो। किराँतहरूको आफ्नो छ, बौद्ध मार्गीहरूको आफ्नो छ, बोनहरूको आफ्नो छ। अब अर्को हुन्छ विशुद्ध पूजा पद्धति। म एउटा उदाहरण दिउँ। रुस अर्थोडक्स क्रिस्चियनिटीलाई मान्ने देश हो, तर रुसले के भन्छ, हाम्रो सभ्यता स्लाभ सभ्यता हो भन्छ। अर्थोडक्स क्रिस्चियनिटी भन्दैन, किन त्यो अस्ति भर्खरै 1100-1200 वर्ष अगाडि रुसी शासकले ल्याएको चिज हो त्यो। रुसी साम्राज्य त 1000-1200 वर्ष अगाडि त होइन, उसको त हजारौँ वर्षको इतिहास छ। तर रुसको निर्माण त स्लाभ सभ्यताले गरेको हो। त्यसकारणले रुसीहरू आज भन्दैछन् हाम्रो राज्यको कुनै पनि नीति हाम्रो स्लाभ संस्कृति मूल्य मान्यता र परम्पराभन्दा अब बाहिर बन्दैन। जस्तो रुसको विदेश नीति 2023 मा घोषणा गरे, हाम्रा सभ्यता र संस्कृतिहरूमा समस्या आउने अथवा तिनलाई हानि गर्ने गरी हामीले कुनै पनि प्रकारको विदेश नीति अब बनाउने छैनौँ। उनले धुरीमा राखे सभ्यता र संस्कृति, र त्यो हो सभ्यता र संस्कृति स्लाभ। जस्तो चीनको हेर्नुभयो भने औपचारिक एउटा पूजा पद्धतिमा उनीहरू बुद्धिस्ट हुन्, त्यो पूजा पद्धति हो त्यो, तर उनको जीवन पद्धति कन्फ्युसियसवाद हो, बुद्धिज्म होइन। चिनियाहरूको बाँच्ने कला कन्फ्युसियसवाद हो। त्यही भएर चिनियाहरू संसारभरि जहाँ गएका छन् हरेक देशमा कन्फ्युसियस इन्स्टिट्युट खोलिरहेका छन् र चीनले सबैभन्दा बढी लगानी गरेको ठाउँ नै त्यही हो। कन्फ्युसियस प्रतिष्ठानहरू त्यहाँ पढाउँछन् चिनिया भाषा, चिनिया कला, चिनिया संस्कृति, चिनिया मूल्य मान्यता, चिनिया परम्परा, चिनिया जीवन पद्धति सिकाउँछन्। त्यो मियो हो कन्फ्युसियस। त्यसकारणले चिनियाहरू कन्फ्युसियस चिनाउन हिँडिरहेछन्, रुसीहरू स्लाभ चिनाउन हिँडिरहेछन्। हाम्रो त्यही हो। मैले मान्नुहोस् एउटा पूजा पद्धति मान्नुहोस्, कहीँबाट आयो पछि प्रभावहरू मान्नुहोस् पूजा पद्धति, तर तपाईँको जीवन पद्धति के हो, कल्चर के हो, त्यो हिन्दू होइन। यसमा प्रत्येक नेपाली प्रश्न हुनुपर्छ, त्यो हिन्दू होइन, त्यो वैदिकै हो, त्यो किराँतै हो, त्यो बौद्ध मार्ग हो, त्यो बोने हो, अरू होइन। नेपालमा केही पनि छैन, सब झुटका पुलिन्दा हुन्। र पछि पछि चाहिँ तपाईँको इन्डियामा जस्तो बनारसमा यस्ता खालका इन्डियनहरूले जथाभावी साहित्य लेखे, बदल्दै गएका छन् उनीहरू। मेरै जीवनकालमा उनी कतिसम्म गलत झुट साहित्य लेखिरहेछन्, संस्कृतमा लेख्छन्। त्यसैले मान्छेलाई भ्रम पर्दो हो, संस्कृत भन्दा ए धेरै पहिले लेखिएको होला जस्तो लाग्छ मान्छेलाई। जस्तो पहिले के अरे चाहिँ के अरे हिमवत खण्डे किराँत देशे, हिमवत खण्डे नेपाल देशे हुन्थ्यो अन्तिममा कुनै धार्मिक कथाको अन्तमा। पछि त्यसलाई हटाएर उनले के लेखे, भारतवर्षे नेपाल देशे, भारत खण्डे नेपाल देशे लेख्न थाले। नेपाल भारतको खण्ड हो भन्ने लेख्न थाले। इन्डियाले त्यसो गर्दै आछ। त इन्डियन हिन्दुत्व कति खतरनाक छ, मैले एक दुई पटक उठाएँ। म नेपालमा अर्को उदाहरण दिन्छु। हाम्रो बुढा नीलकण्ठ त्यो बुद्ध नीलकण्ठ हो। बुद्ध र शिवको फ्युजन एउटा कलाकारले बनाए, कुनै चाहिँ आर्किटेक्टले बनाए। त्यसलाई अब बोलीचालीको भाषामा बुढा नीलकण्ठ भने, तर अहिले यिनीहरूले चाहिँ नारायण थान बनाइसके त्यसलाई। नारायण भनेको विष्णु, विष्णुसँग कुनै सम्बन्धै छैन त्यो, विष्णुसँग त्यो मूर्तिको कुनै सम्बन्धै छैन। तर यिनले जबरजस्ती नारायण थान बनाइसके। यिनी अतिक्रमणकारी हुन्, यिनी हमलाकारी हुन्। आरएसएस इस्कोनका मान्छेहरू जो हिन्दूको खोलमा बसेका छन्, यिनी बिल्कुल साम्राज्यवादी हुन्, अतिक्रमणकारी हुन्, अर्काको अस्तित्व स्वीकारै नगर्ने, त्यसलाई विकृत बनाइदिने, त्यसको मौलिकतै मारिदिने। अब बुढा नीलकण्ठ नारायण थान भयो भने हाम्रो इतिहास मर्यो मरेन। माने त्यो मूर्ति जुन सन्दर्भमा जसरी रचना गरियो त्यसको अर्थ त मर्यो। यिनीहरू त्यहाँ खेल्न खोजिरहेका छन्, हिन्दूको नाममा यिनी त्यहाँ खेल्न खोजिरहेका छन्। हाम्रो विरोध त्यहाँ छ। हाम्रो मौलिकता जोगिनुपर्छ। हाम्रो मौलिकता के हो? नेपालमा तपाईँ पूर्वदेखि पश्चिमतिर हेर्नुहोस्, सबै शक्तिपीठहरू छन्। नेपाल चाहिँ नारी पूजक देश हो। चाहे किराँत सभ्यता हेर्नुहोस्, वैदिक सभ्यता हेर्नुहोस्, अथवा चाहिँ तपाईँको अरू स्थानीय संस्कृति हेर्नुहोस्, नारी पूजक हुन्। जस्तो राई, लिम्बू, गुरुङ, मगर, तामाङ, थारू जहाँ हेर्नुहोस् महिलाहरूको उच्च सम्मान छ। बाहुन क्षेत्रमा पनि देवी भन्छ महिलाहरूलाई। अहिलेकोले मानुस् नमानुस्, इन्डियन प्रभावमा आएर दासी भन्नु छुट्टै कुरा, तर हाम्रो कल्चरको चाहिँ जो रुट हो नि, त्यो रुट देवी हो, देवी कल्चर। त्यसकारण देशभरि हाम्रो शक्तिपीठ छन्। हामी पुरुष पूजक होइनौँ। त्यसकारण मेरो भनाइ के छ भन्छ भने नेपालको पहिचान हामीले बुझ्ने हो, नेपालको सभ्यता के हो, संस्कृतिको मियो के हो भन्ने बुझ्ने हो भने हामीले शिवशक्ति परम्परा, जसलाई हामीले शिव पार्वती पनि भन्छौँ, राईहरूले सुम्निमा पारुहाङ भन्छन्, लिम्बूहरूले थेवा युमा भन्छन्, तामाङहरूको पनि त्यही भाषा छ, सबै शिवशक्ति हो, शिव पार्वती हो। हाम्रो त्यो कल्चर बचाउने कि हामी चाहिँ जय श्रीराममा जाने, मेरो भनाइ थियो। भन्नुहोस् जय श्रीराम, तर जय श्रीराम नेपालको सभ्यता होइन। त्यसमा नेपालीहरू प्रष्ट हुनुपर्छ। मानोस् कसैले मान्न पायो, तर नेपालको सभ्यता हो भन्न पाउँदैन, त्यो इन्डियन एजेन्ट हो। राम नेपालको सभ्यता कसैले भन्छ भने त्यो इन्डियन एजेन्ट हो।
हामी काल्पनिक कुरामा नजाउँ, ठोरी र अयोध्याका बहस, यिनी काल्पनिक बहसमा हामी नजाउँ। अहिले राम उनले स्थापित गरेको हो, त्यो मात्रै होइन, उनले वैदिक संस्कृतिमाथि यसरी हमला गरिरहेको छन् आरएसएसले। मैले धेरै पटक कुरो उठाएँ, उनीहरूले जस्तो नारी प्रधान संस्कृति हो वैदिक संस्कृति, जस्तो हाम्रो परम्परा, मैले देवी संस्कृति भने शक्तिपीठहरू छन् नेपालमा, सबैको त्यस्तै छ, यहाँका जनजाति भनिनेहरूको पनि त्यस्तै छ। त्यसलाई समाप्त पार्नुको निम्ति इन्डिया एउटा पहिचान कसरी लगिरहेको छ, हिन्दुत्वको पहिचान कसरी लगिरहेको छ भन्छ भने उसले पुरुषलाई प्रधान बनाएर, जस्तो जय श्रीराम भन्छ, जबकि पुरानो जमानामा सीताराम भन्थे, राधा कृष्ण भन्थे, होइन? अगाडि महिलाको नाम हुन्थ्यो र नाम छुटाइदिन्थ्यो त्यो पुरुषसँग, अहिले सीता कटाइदिए। त्यो गहिरो उनको लडाइँ छ, षड्यन्त्र छ। त्यो पितृसत्तात्मक कल्चर, जो वैष्णव कल्चर भन्छौँ हामी, वैष्णव संस्कृति, त्यसलाई स्थापित गर्दैछन् उनी रामको नाममा। अनि त्यही हामीले सिक्यौँ भने हाम्रो यो हजारौँ वर्षको इतिहास मर्छ कि मर्दैन, संस्कृति मर्छ कि मर्दैन? मैले भने हामीले हाम्रो लडाइँ कहाँ हुन्छ भने हामीले आफ्नो देशको सभ्यता र मौलिकताको कुरा गर्दा हामीले शिवशक्ति, पारोहाङ सुम्निमा, थेबा युमा आदित्यदेखि लिएर हाम्रा चाहिँ गोरखनाथहरू, नरेनाथहरू, फाल्गुनन्दहरू, त्यस्तै थुप्रो प्राचीनकालदेखि चाहिँ बौद्ध भिक्षुहरू छन्। हामीले यिनलाई स्थापित गर्ने कि नेपालको पहिचानको निम्ति यिनलाई स्थापित गर्ने कि अथवा सिद्धार्थ गौतमै छन्, अनि हामी हेडगेवार र गोलवालकर ब्रिटिसहरूका मान्छेले यहाँ फोटो पुज्ने, हाम्रो लडाइँ त्यहाँ हो, हाम्रो विरोध त्यहाँ छ। उनी हाम्रो मार्न खोजिरहेछन्। उनले जस्तो शिवशक्तिलाई सिद्ध्याएर, पारुहाङ सुम्निमा सिद्ध्याएर, गौतम बुद्ध सिद्ध्याएर अथवा थेबा युमा सिद्ध्याएर उनले चाहिँ यहाँ श्रीराम स्थापित गर्न खोजिरहेछन्, यहाँ हेडगेवार र गोलवालकर स्थापित गर्न खोजिरहेछन्, नरेनाथ मार्न खोजिरहेछन्, फाल्गुनन्द मार्न खोजिरहेछन्। हाम्रो लडाइँ त्यहाँ छ, गोरखनाथ मार्न खोजिरहेछन्। हामी कहाँ जाने? नेपालको पहिचानको कुरा गर्दा हामी कहाँ जाने? हाम्रो कुरो त्यो हो। मान्नेले कसैले राम मान्छ, किन टाउको दुख्ने? मेरो किन टाउको दुख्ने? मानोस् न, तर राम नेपालको पहिचान हो भन्ने त्यसले पाउँदैन। नेपालको पहिचान होइन राम, त्यो इन्डियन सभ्यता हो, त्यो हिन्दू सभ्यताभित्र पर्छ, त्यो हामी कहाँ पर्दैन। हामी यो चिजमा बहस गरिरहेछौँ, होइन? कसैको हामीले विरोध गर्नु पनि छैन, गरे पनि छैनौँ, कसैलाई निषेध गर्नु पनि छैन। किन त्यस्तो निषेधकारी, विध्वंसकारी र आपराधिक मानसिकताले कोही उँभो लाग्दैन, त्यसको पतन नै हुन्छ। हाम्रो कुरा चाहिँ एउटै छ, मान्ने कुरा मान, जेसुकै मान, तर तिम्रो मूल के हो, ओरिजिनल के हो, त्यो कुरो बुझ, त्यहाँ जाऊ, स्थापित त्यसलाई गर, सहायक रूपमा मान, जे जे मान्छौ मान। त्यसकारणले यो लडाइँ अहिले गहिरो धरातलबाट हामीले उठाएको लडाइँ हो। यो गम्भीर बन्दै गएको छ, एकदमै गम्भीर बन्दै गएको छ। यसलाई हल्का ढङ्गले लिन हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। यसलाई हल्का ढङ्गले लियौँ भने देश भोलि धरापमा पर्छ। हामी धेरै पछि कुरो बुझ्छौँ नेपालीहरू, जस्तो हामीले दल चिन्न सकेनौँ, हामीले माओवादी युद्ध चिन्न सकेनौँ समयमा देशको यो दुर्गति भयो। आज इन्डियनहरूको हिन्दुत्वको अभियान हामी बुझ्न सकेनौँ अथवा आरएसएस र इस्कोनका मान्छेहरूको चाल बुझ्न सकेनौँ भने भोलि देश डुबिसकेपछि हामीलाई पश्चाताप मात्रै हुनेछ। उनले उनको भन्दा हाम्रो पुरानो सभ्यता र पहिचानलाई मार्न खोजिरहेका छन्। विश्वको यो पेचिलो भूराजनीतिभित्र हामीले आफ्नो पहिचान खोजिरहेका छौँ, आफ्नो सभ्यता खोजिरहेका छौँ, हामीले आफ्नो जरो खोजिरहेका छौँ, हामी त्यहाँ पुग्न खोजिरहेका छौँ र यो सङ्कटलाई समग्र कोणबाट हामीले समाधान निकाल्न प्रयास गरिरहेछौँ। त्यो राजनीतिक कोणबाट मात्रै होइन, आर्थिक कोणबाट पनि, त्यो सभ्यता र संस्कृतिको कोणबाट, त्यो जीवन पद्धतिको कोणबाट, त्यो चिन्तन प्रणालीको कोणबाट, त्यो विचारधाराको कोणबाट, त्यो व्यवस्था प्रणालीको कोणबाट यो समग्र प्याकेजको समाधानमा हामी गएनौँ भने हाम्रो लडाइँ त्यो लडाइँ पनि होइन, त्यसले कुनै निष्कर्ष पनि दिँदैन। हामी माने 7 सालदेखि यो दलका वरिपरि एउटा गोलचक्करमा जो विभिन्न एजेन्डा यिनले घुमाउने एजेन्डा कसरी फसाइरहेछन् भन्छ भने चिज त्यही राख्ने, सारमा सबै चिज त्यही राख्ने, कहाँ घुमाउने, कहिले प्रजातन्त्र, कहिले बहुदलीय प्रजातन्त्र, कहिले लोकतन्त्र, कुरो त्यही छ।
कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, कहिले मधेसवादी, कहिले राप्रपा, तिनै दलाल। वर्ग पनि त्यही छ, दलालको कित्ता पनि त्यही छ, अनि चाहिँ अरू सबै त्यही छ। अनि कसैले प्रत्यक्ष कार्यकारी, कसैले संसदबाट निर्वाचित, अनि कसैले नयाँ पुस्ता, कसैले पुरानो पुस्ता, कसैले व्यवस्था परिवर्तन कि अवस्था परिवर्तन, कसरी बेकुफ बनाइरहेको छन् मान्छेहरूलाई। त हामी कहाँ पुगेका छौँ त? यस्तो बहसमा गएर हामी कहाँ पुगिरहेछौँ? हामी त झन् झन् भाँसिँदै गएका छौँ। त हाम्रो भनाइ हो, हामी जो चक्रव्यूहमा फँसेका छौँ नि गोल चक्करमा, यसबाट हामी निस्कनै पर्छ। मेरो एउटै कुरा छ, म अन्त्यमा भन्छु, पहिले हामी को हौँ हामीले त्यो चिनौँ। आफूलाई नचिकन अगाडि बढ्न सकिँदैन। र दोस्रो, हाम्रो के हो त्यो बुझौँ। हजारौँ वर्षदेखि हाम्रो के हो, जब इन्डियामा यो इन्डियै थिएन, त्यही चाणक्यको कुरा गर्छु मैले, चाणक्यको कालमा 2300-2400 वर्ष अगाडिको कुरा हो हैन, चन्द्रगुप्त मौर्यको पालामा जुन बेला मगध राज्य थियो, अवध राज्य थियो हैन, इन्डियाको स्वरूपै थिएन, खाकै थिएन। अब त्यो बेला चाहिँ तपाईँको त्यो बेलाको साहित्यमा चाहिँ तपाईँको के अरे चाहिँ यो आसामदेखि कर्तिपुर भनेको छ, कामाक्षादेखि कर्तिपुर भनेको छ, कुमाउँ गढवालसम्म यो नेपालको इलाका हो भनेको छ हैन। इन्डियनहरूभन्दा हजारौँ वर्ष पुरानो छौँ हामी अस्तित्वको हिसाबले, राष्ट्रको अस्तित्वको हिसाबले, भने सभ्यताको हिसाबले मैले हारे त्योभन्दा पनि बढी पुरानो छौँ हामी। अनि कसरी हाम्रो पहिचान हिन्दू हुन्छ? यसको डटेर मुकाबिला गर्नुपर्छ। ठिक छ, यसमा कुनै तार्किक उनीसँग आधार छन्, प्रमाण छन्, ल्याउन्। र हामी कति झुक्किएका छौँ भने हामी पनि आत्मनिश्चित हुनुपर्छ, हामी हुन्छौँ। किन भन्छ भने तथ्यलाई स्वीकार गर्ने हो। जस्तो म दुराग्रही भएर त म त अगाडि बढ्न सक्दिनँ होइन, उनले पुष्टि गर्न सकेन भने मैले त्यो मान्छु। नेपालको सभ्यता छैन, रहेनछ। नेपालको सभ्यता भने हिन्दू सभ्यतै रहेछ र हामी इन्डियन सभ्यताको एउटा पार्ट मात्रै रहेछौँ भन्न म मान्छु। उनले ल्यायो भने, बस ल्यायो भने, होइन भने उनीसँग निर्ममतापूर्वक लड्नुपर्छ। यो लडाइँ राजनीतिक रूपमा यिनी भाडाका अपराधीहरूसँग भए जस्तै कथित धार्मिक सांस्कृतिक रूपमा आरएसएस र इस्कोनका मान्छेहरूसँगको यो लडाइँ हो। यो लडाइँ राष्ट्र र गैर राष्ट्रका बिचको लडाइँ हो। यो नेपाली बुझ्नुपर्छ, यो सामान्य लडाइँ होइन। यो विषयमा सबै नेपालीको ध्यान जाओस् र यो अब तीव्र बहसमा अगाडि बढोस् भन्ने मेरो सबैसँग विनम्र आग्रह छ। हस्त।